Policy Dialogue. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण ज्ञवाली। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले तयार पारेको यो कार्यक्रममा आज हामी जेनजी आन्दोलनपछि विश्व बजारमा नेपालबारे बनेको धारणा, विदेशी लगानी भित्र्याउन थपिएका चुनौती र यसका समाधानबारे छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुन हामीसँग उपस्थित हुनुहुन्छ नेपाल सरकारका पूर्वसचिव तथा भर्खरै मात्र बेलायतका लागि नेपाली राजदूत भएर फर्किनुभएका चन्द्र घिमिरे, लगानी बोर्डको कार्यालयका कार्यकारी प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली र हर्वेदा बोटानिकल्सका संस्थापक तथा उद्यमी डा.प्रतिभा पाण्डे। कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमको आरम्भ चन्द्र घिमिरे सरबाट गर्न चाहेँ। यहाँले चाहिँ नेपालमा प्रशासनमा बस्दा नेपालको वाणिज्य क्षेत्रमा लामो समय काम पनि गर्नुभयो। व्यापार घाटा जुन नेपालको एकदमै गम्भीर समस्या हो, क्रोनिक इस्यु हो, त्यसमा राम्रो दखल पनि राख्नुहुन्छ। नेपालमा रहँदाखेरि लगानीको वातावरण चाहिँ कस्तो थियो र कस्तो हुनुपर्छ भनेर राम्ररी परेल्नु पनि भएको छ जस्तो लाग्छ। बेलायतमा राजदूत भएर फर्किनु पनि भयो। जिम्मेवारी फरक लिएपछिको अनुभवमा खासमा चाहिँ यो विदेशी लगानीकर्ताले नेपालमा के कुरा भइदिए हुन्थ्यो भन्ने चाहँदा रहेछन् र के कुरा छैन भनेर त्यो खड्किएको अनुभव उनीहरूलाई हुँदो रहेछ। यहाँको चाहिँ ओभरअल एक्सपिरियन्स कस्तो रह्यो लगानी वातावरण प्रवर्धन गर्ने सन्दर्भमा?
हजुर, जस्तो मैले त्यहाँ करिब करिब 9-10 महिना काम गर्ने मौका पाएँ। मैले बिल्कुलै फरक किसिमको अब्जर्भेसनहरू मैले गर्न पाएँ। जस्तो नेपाल अहिले पनि के को लागि चिनिन्छ, के को लागि नोन छ भन्दाखेरि नेपाल शेर्पाको कन्ट्री हो, नेपाल गोर्खाजको कन्ट्री हो भन्ने चाहिँ एकदमै इस्ट्याब्लिस्ड नेपालको इमेज छ। तर नेपाल इन्भेस्टमेन्टको लागि उपयुक्त मुलुक हो र ट्रेडका लागि उपयुक्त मुलुक हो भन्ने इमेज बिल्डिङमा चाहिँ हामीले काम गर्नको लागि प्रशस्त काम गर्नुपर्ने अवसर छ। त्यसका लागि ट्यालेन्टको पुल छ नेपालमा र नेपाल एउटा इमर्जिङ कन्ट्री हो भन्ने म्यासेज चाहिँ दिनको लागि निकै बाँकी भएको मैले देख्दछु। अब तपसिलमा आउँदा त हामीले प्रशस्त अरू कुराहरू गर्न सक्दछौँ, जस्तो नेपालमा रिफर्मको पार्ट स्लो छ, हाम्रा पोलिसिज र लिगल रेगुलेटरी फ्रेमवर्कहरूमा गर्नुपर्ने जुन गति हो त्यो गति अत्यन्त स्लो छ। खास गरी साउथ एसियामा आउने लगानीकर्ताहरू किन नेपालमा आउनुपर्छ या संसारको रेडारमा भएका 200वटा मुलुकमा नेपालमै किन आउनुपर्छ भन्ने बारेमा नेपालले त्यो रिफर्मको पार्टमा काम गर्न हामीले निकै ढिलाइ गरेका छौँ। त्यो कुरा चाहिँ मैले आफूले डिपली महसुस गरेको र सँगसँगै हामीले डिप्लोमेसीलाई जसरी रन गर्नुपर्ने हो त्यसलाई हामीले उपयोग गर्न अझै धेरै बाँकी छ भन्ने पनि त्यो अब्जर्भेसन मैले गरेँ। किनभने मेरा अरू कलिगहरू, अरू मेरा चाहिँ फेलोज एम्बेसडरहरू र अरू एम्बेसीहरू जुन गतिका साथ पेसका साथ काम गरिरहनु भएको छ, हामी चाहिँ फार बिहाइन्ड, त्यो मैले अब्जर्भेसन गरेँ।
हस्
यी यावत कुराहरू चाहिँ मैले नटसेलमा भन्दाखेरि यिनै कुरा देखेँ।
हस्, धन्यवाद। अब म सुशील ज्ञवाली सरतिर फर्केँ। सरकारले तपाईँलाई नेपालमा लगानी प्रवर्धन गर्न र खास गरी चाहिँ विदेशी प्रत्यक्ष लगानी प्रवर्धन गर्न भूमिका खेलोस् भनेर लगानी बोर्डको कार्यालयको मुख्य जिम्मेवारी सुम्पिएको 14 महिना पुगे जस्तो लाग्यो है। अब अहिले म हाम्रो चन्द्र सरले भनेकै कुरासँग जोड्न चाहन्छु। यो ब्रान्डिङको कुरा गर्नुभयो उहाँले, इमेज जेनेरेसन र इमेज प्रमोसनको कुरा गर्नुभयो र 200 मुलुकमा नेपालमै किन आउने त लगानीकर्ता भनेर हामीले उनीहरूलाई के कुराले कन्भिन्स गर्ने हो भन्ने कुरा पनि राख्नुभयो होइन। तपाईँको अनुभवमा चाहिँ राजदूतहरूले के गरिदिए हुन्थ्यो, राजदूतहरूबाट हामीले गर्नुपर्ने अपेक्षा के हो नेपालको ब्रान्डिङको लागि र इमेज प्रमोसनको लागि, त्यसबारेमा अलिकति थोरै यहाँको इन्साइट्स पाउन।
धन्यवाद कृष्ण सर। अघि चन्द्र सरले भन्नुभयो जस्तै न्यारेसन क्रिएट गर्ने जुन कुरा छ त्यो एउटा चाहिँ महत्त्वपूर्ण पार्ट रहेछ। हाम्रोमा भित्र चाहिँ सम्भावना छ, त्यो चाहिँ रिसोर्सको हिसाबले भनौँ, डेभलपमेन्टको हिसाबले भनौँ वा यङ ट्यालेन्ट्सहरूको हिसाबले भनौँ, सम्भावना अत्यधिक छ।
त्यो कुरामा तपाईँ हामी सबै थाहै छ। तर सम्भावनाको कुरालाई चाहिँ अगाडि बढाउने खालको इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट क्रिएट गर्ने कुराको निम्ति जुन खालको न्यारेसन छ त्यसमा एक लेभलको नेगेटिभिटीले बेसरी काम गर्यो यो बिचमा। त्यसको चाहिँ अन्तिम स्वरूप चाहिँ यो बिचमा पनि हामीले देख्यौँ, डिफ्रेन्ट खालका चाहिँ तपाईँको असन्तुष्टिहरूको चाहिँ विस्फोट हुने खालको अवस्थामा सिर्जना भयो। त्यसको अर्थ केही पनि नभए होइन, सर्टेन लेभलमा चाहिँ हाम्रो एक लेभलमा चाहिँ कामहरू अगाडि बढिराखेका पनि हुन्, हामी सबैले चाहिँ महसुस पनि गरिरहेछौँ। त्यसको निम्ति चाहिँ दुईवटा पार्ट, एउटा इन्टरनल। अब त्यसो हेर्दाखेरि चाहिँ लगानीकर्ताले के कुरा चाहिँ मा चाहिँ समस्या छ नेपालमा, के भइदियो हुन्थ्यो भन्ने अपेक्षा गर्छन्, हामीले त्यहाँनिर कहाँनिर सुरुवात गऱ्यौँ, त्यसबाट मात्रै न्यारेसन चाहिँ परिवर्तन भएर जाने हो एउटा कुरा त त्यो पार्टबाट। त्यसमा हेर्दाखेरि एउटा पार्ट चाहिँ उनीहरूको भनेको पोलिटिकल स्टेबिलिटी भएन, राजनीतिक स्थिरता भएन। नेपालमा लगानी गरिसकेपछि त्यसपछि हाम्रो चाहिँ लङ टर्ममा इन्भेस्टमेन्टको के होला कसो होला एउटा विषय त्यहाँनिर छ, त्यसको सम्बोधन गर्नु पऱ्यो। त्यसको निम्ति के गर्दैछौँ म त्यसमा भन्दै जान्छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको उनीहरूको जति पनि लगानी गरिरहेछन् हाम्रो चेन्जिङ लबाट प्रोटेक्सन गरिरहेछ, त्यसले स्टाबिलिटी दिएको छ। त्यो एउटा एकदमै ठुलो मैले चाहिँ महसुस गरेको बिचमा लगानीकर्तासँग बसेर छलफल गर्दाखेरि स्टाबिलिटी भएन भन्ने कुरा आउँदाखेरि हामी त तपाईँलाई चाहिँ जे कुरा टर्म्स एन्ड कन्डिसनमा एग्रिमेन्ट गरेर जान्छौँ त्यो स्टाबिलिटी त कन्फर्म गर्छ त, इन्टरनेसनल कोर्टमा गएर तपाईँले मुद्दा हाल्न सक्नुहुन्छ। त्यो स्केलको दिने भनेको it's like a treaty भनेपछि एउटा त्यसले चाहिँ पोजिटिभ कुरा त्यसलाई राम्रोसँग बताउन चाहिँ कहीँनिर चाहिँ ग्याप भएको जस्तो मलाई लाग्छ। हामीले त्यो चाहिँ बताउन जरुरी छ। सेकेन्ड भनेको ल चाहिँ नेपालमा चाहिँ काम गर्ने आउँदाखेरि चाहिँ त्यो कामको ढिलासुस्ती हुन्छ। अर्को कुरा ब्युरोक्रेटिक हर्डल्स, एउटा मन्त्रालय गयो, अर्को विभाग गयो, कहाँ गयो कहाँ गयो, हैरानी भएर चाहिँ बर्बाद भयो भन्ने अर्को चाहिँ तपाईँको त्यो छ, एउटा त्यो न्यारेसन छ। रियालिटी पनि एउटा लेभलमा छ हाम्रो भित्रमा। विगतमा चाहिँ एउटा लेभलको लिगल चाहिँ फ्लज चाहिँ कहाँनिर फ्लज भन्दा पनि चाहिँ एउटा खालको व्यवस्थापन के नभएको देखियो भन्दाखेरि त्यो चाहिँ जसलाई चाहिँ अफिसियल्सहरूलाई लगानी बोर्डमा वा वान स्टप सर्भिस सेन्टर जहाँनिर बनाउँछौँ त्यहाँनिर पठाउँदाखेरि लिगल अथोरिटीसहित पठाइदिनु पऱ्यो। र कानुनले त अन्यत्रै कतै अथोरिटी छ, यहाँ आउने मान्छेले त काम गर्न सक्दैन नि। त्यस्तो अवस्थाको निम्ति लिगल अथोरिटीसहित चाहिँ दिने गरेर अहिले रिसेन्ट एमेन्डमेन्टमा हामीले यो काम गऱ्यौँ विगतमा, र चाहिँ अहिले चाहिँ कानुनी अधिकारसहित त्यो चाहिँ दिनुपर्छ भनेर अर्को कुरा त्यो देख्यौँ। तेस्रो चाहिँ समस्या के देखिन्छ भन्दाखेरि चाहिँ होइन, त्यो चाहिँ हामीले चाहिँ विभिन्न खालका इन्सेन्टिभहरू चाहिँ खोजिराखेका छौँ। भारतमा भयो जस्तो नेपालले प्रतिस्पर्धी ढङ्गले हेर्दाखेरि भारतमा, क्याम्बोडियामा, भियतनाममा अरू डिफ्रेन्ट कन्ट्रीहरूमा चाहिँ यस्तो यस्तो खालको सुविधा छ, नेपालमा त्यो सुविधा भएन, हामीलाई चाहिँ त्यसमा अलिकति चाहिँ अलि रिलक्टेन्ट भयो भन्ने खालको अर्को गुनासो सुनिन्छ। त्यो गुनासोलाई सम्बोधन गर्ने कसरी, त्यसको विषयमा चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ हामीले के अगाडि बढायौँ भन्दाखेरि त्यो अनसोलिसिटेड स्विस च्यालेन्जको मोडेलको प्रस्ताव, जसले के एभिन्यू दियो भन्दाखेरि चाहिँ तपाईँहरू कसैको लागि पनि नेपालले के दिन्छ ओके, त्यो चाहिँ पार्टलाई कहाँनिर हामीले चाहिँ सुधार गर्नुपर्छ त्यसलाई हेर्दै जाउँला, जान्छौँ पनि। तर आज तपाईँहरूले के चाहनुहुन्छ, तपाईँहरूलाई के चाहनुहुन्छ, के गर्दाखेरि हुन्छ, तपाईँ ओपन प्रपोजल, टेक्नोलोजिकल इनोभेसन के छ, तपाईँको अरू खालको आइडिया के छ, एक्सपिरियन्स के छ, वा तपाईँले के के कुरा भयो भने नेपालबाट म अरूको भन्दा प्रतिस्पर्धी ढङ्गको वातावरण हुन्छ र मैले चाहिँ यो लगानी गर्छु र त्यसपछि नेपाललाई दिने बेनिफिट चाहिँ यो यो दिन्छु, इम्प्लोइमेन्टमा, इकोनोमिक ग्रोथमा, अरू कुराहरूमा म यो यो खालको नेपाललाई बेनिफिट दिन्छु, तर चाहिँ मलाई चाहिँ यो कुरा भयो भनेदेखि मैले चाहिँ यो प्रोजेक्ट गर्छु भनेर भन्दाखेरि त्यसको निम्ति हामी अनसोलिसिटेड स्विच वा प्रस्ताव दिने, त्यसपछि प्रतिस्पर्धा गरेर चाहिँ जाने।
हुन्छ, यसमा हामी हजुर
तर एउटै चिज चाहिँ के भने प्रतिस्पर्धामा तयार चाहिँ हुनु पऱ्यो, अर्को कोही इन्भेस्टरभन्दा बेटर प्रपोजल त चाहियो।
हो,
त्यो नभइकन हामी चाहिँ ट्रान्सप्यारेन्सीको यो उसमा छौँ, हामी चाहिँ प्रतिस्पर्धाभन्दा बियोन्ड गएर त यत्तिकै चाहिँ हामी दिन्छौँ भनेर भन्न सक्दैनौँ। तर प्रतिस्पर्धी ढङ्गले चाहिँ हुँदाखेरिको अवस्थामा लगानी बोर्डले सिफारिस गरेर क्याबिनेटले डिसिसन गरेर दिन सक्ने अवस्थामा हामी छौँ, त्यो कुरा भनिरहेको छौँ। त्यसै गर्दा एउटा खालको वातावरण क्रमशः एउटा चाहिँ बन्न थालेको अवस्था बन्दैछ।
हुन्छ, बन्दैछ।
हजुर,
यो जेनजी आन्दोलनको प्रभाव त यहाँको संस्थामाथि पनि पर्यो, निराश हुनुभएको छैन, हताश हुनुभएको छैन भन्ने पनि देखियो, खुसी लाग्यो।
होइन, छैन अब
उहाँतिर फर्किन चाहेँ डा.प्रतिभा पाण्डे, तपाईँ आफै उद्यमी पनि हुनुहुन्छ, निजी क्षेत्रको उद्यमी, लामो समय अमेरिकामा बसेर नेपाल फर्किनु भएको हो, त्यो आफैमा पनि एउटा उदाहरणीय प्रेरणादायी हो भन्ने चाहिँ हामीलाई लाग्छ। नेपालभित्र चाहिँ बाहिरबाट आउने लगानीको माहौललाई नजिकबाट निहाल्नु पनि भएको छ। खासमा चाहिँ हामी नेपालीहरू विदेशी लगानीकर्तासँग मिलेर काम गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो त्यो एटिच्युड छ कि छैन, र नेपालमा विदेशी लगानी नै चाहिने हो कि, खास गरी अब हामीले एमएसएमई भन्छौँ नि, साना अब घरेलुदेखि लिएर मझौलासम्मका उद्योगहरूमा चाहिँ हामी आफैले पनि लगानी प्रवर्धन गर्न सक्छौँ कि, अथवा एफडिआईको चाहिँ कोल्याबोरेसन त्यहाँ कसरी हुन सक्ला?
यो ओभरअल हेर्दाखेरि चाहिँ अन्टरप्रोनर्सहरूको चाहिँ एपिटाइट छ कि छैन त इन्टरनेसनल एफडिआईलाई लिएर आउने र कोलाबरेट गर्नेमा भन्दाखेरि चाहिँ I think नेपालमा ओभरअलै त्यो कुनै पनि देशमा त्यो चाहिएको छ। कुनै पनि लार्ज स्केलमा जाने हो भने एमएसएमइजको सङ्ख्या पनि एकदम धेरै हुँदाखेरि त्यसले फड्को मारेर लार्जर उसमा जानलाई एफडिआई चाहियो होइन। त्यो हिसाबले अनि एमएसएमई ओभरअल I think कुनै पनि सिरियस एन्टरप्रेन्योर जो चाहिँ नेपालमा छ, मैले चिनेको, मै पनि, I think global knowledge, network र इन्भेस्टमेन्टको लागि वेयर रेडी, होइन? त्यो भन्ने क्रममा अर्को प्रश्न आउने भने चाहिँ सिस्टम रेडी छ कि छैन त, हामी रेडी हुने क्रममा र हामीले लिएर आउने क्रममा भन्नेमा चाहिँ म आफ्नै इक्जाम्पल एउटा जोड्न चाहेँ। म नेपाल फर्केको चाहिँ अलमोस्ट 11 वर्ष हुन लाग्यो, होइन? तपाईँले भन्नुभएको जस्तै धेरै सम्भावना भएको देशमा धेरै सम्भावना भएको युवाहरू फर्किन खोज्छन्, होइन, केही गरौँ भनेर।
कति वर्ष बसेर फर्किनु भयो हो उहाँ?
ठ्याक्कै 10 वर्षै बसेर फर्केको हो। अनि त्यो क्रममा चाहिँ म फर्किने जब यहाँ भूकम्प गयो र नेपाल फर्किन्छु भनेर भने, म त्यहाँ एउटा सेमी कन्डक्टर कम्पनीमा, इन्डस्ट्रीमा काम गर्थेँ एज अ साइन्टिस्ट। अनि उहाँहरूले के भन्नुभयो भने तिमी नेपाल नफर्क भन्नुभयो सुरुमा, ल फर्किने हो भने चाहिँ यहाँको चाहिँ सेमी कन्डक्टर फेब्रिकेसन ल्याबै उता एस्टाब्लिस गर न त भनेर भन्नुभयो। ओभरअल सुन्दा त wow, this is a great opportunity जसरी सुनिन्छ, तर अघि सरहरूले भन्नुभयो जस्तै साउथ एसियामा ओभरअल यो सेमी कन्डक्टर फ्याब ल्याबहरू छन्, होइन, र एसियामा पनि छन्, नेपालमै किन त भन्ने हिसाबमा चाहिँ मैले आफैले पनि त्यसलाई जस्टिफाई गर्न र मेरो सिस्टमप्रतिको कन्फिडेन्स हुन्छ नि त्यति बेला, जस्तै स्टेबल इन्फ्रास्ट्रक्चर भयो, लजिस्टिक्स भयो, सप्लाई चेनको कुरा आयो, इम्पोर्ट एक्सपोर्टको कुरा आयो, र मेन भनेको चाहिँ बौद्धिक सम्पत्तिको प्रोटेक्सनको पनि कुरा आयो, संरक्षण। त्यो सबैमा चाहिँ मैले आफैले त्यति बेला पनि आन्सर दिन नसक्ने भएर मैले त्यो अपर्च्युनिटी ल्याइनँ। तर त्यसको अर्को कारण भनेको चाहिँ इनोभेसन भनेको चाहिँ देशको परिवेश अनुसार कन्टेक्चुअलाइज गर्नुपर्छ र मैले पहिला बुझ्नुपर्छ भन्ने हिसाबले पनि हो। Looking back I think that was the right decision जस्तो लाग्छ कि इन्भेस्टमेन्ट ल्याउनु भनेको एउटा कुरा भयो, त्यसको रिटर्न दिन सक्नु, त्यसलाई चाहिँ के अरे रिटेन गर्न सक्नु र प्रमोट गर्न सक्नु भनेको अर्को कुरा भयो, होइन? सो त्यहाँनिर एन्टरप्रेनर्सहरू रेडी छन्, इन्भेस्टर्स पनि रेडी छन्, अब सिस्टम चाहिँ रेडी हुनु पर्यो। र अघि यो कुरा आएको थियो, पेस भन्ने कुरा एकदम जरुरी भयो एन्टरप्रेनरसिपमा, स्पेसली फोर्थ इन्डस्ट्रियल रेभोल्युसन हुँदा र नलेज इकोनोमीको ट्रान्सफर हुँदाखेरि चाहिँ we're not just talking about resources now, के we're talking about conversion of resources into value भन्ने कुरामा त्यो जरुरी भए भएर आखिरमा फरेन इन्भेस्टरले हेर्ने भनेको चाहिँ अप्रुभललाई कति समय लाग्छ, होइन, ओर रिलायबल इन्फ्रास्ट्रक्चर र सप्लाई चेन छ कि छैन, एफडिआई फ्रेन्डली पोलिसी र त्यो चाहिँ कन्सिस्टेन्ट अक्रस एजेन्सिज छ कि छैन, होइन? जस्तै अघि सरले भन्नुभएको जस्तै एउटा कुरा दियो तर कानुन र अथोरिटीको चाहिँ ऊ नदिँदाखेरि चाहिँ गाह्रो हुन्छ भने जस्तै, र अर्को intellectual property, intellectual property, intellectual property, होइन, अहिलेको उसमा चाहिँ। र अर्को चाहिँ यो रिप्याट्रिएसनको कुरा भयो, मुभमेन्ट अफ क्यापिटल, प्रफिट र गुड्स कति चाँडै हुन्छ र स्मुथली हुन्छ त्यो हेर्ने हो। त्यो कन्फिडेन्स चाहिँ इन्भेस्टर र अन्टरप्रेनर दुइटैलाई भयो भने गभर्मेन्टले बनाइदिने भनेको प्लेटफर्म मात्रै हो जस्तो लाग्छ, अरू काम चाहिँ यिनीहरू दुइटैले गर्छन् जस्तो लाग्छ। सो त्यो हेर्दाखेरि जेनजी मुभमेन्टले भन्न खोजेको पनि त्यही हो जस्तो लाग्छ, जहाँ चाहिँ क्ल्यारिटी, अकाउन्टेबिलिटी र फेयरनेस चाहियो भन्ने जस्तो भयो।
हस् हस्, धन्यवाद। अब यो विदेशी लगानीकर्ताहरूले के खोज्दा रहेछन् नेपालबाट, नेपालको प्रणालीबाट भन्ने कुरा उहाँले राख्नुभयो। अब यसो उसो गऱ्यो उही राजनीतिक वातावरणकै कुरा आउने कि नेपालको राजनीतिक वातावरण अनुकूल छ त? श्रोता र दर्शकहरूको मनमा त्यो प्रश्न आइरहेको हुनसक्छ, साँच्चै अनुकूल छ त? यसो अलिकति लिकमा जान खोज्छ अनि फेरि कता डिरेल भए जस्तो फिल हुन्छ होइन। अब यो जेनजी आन्दोलन, जेनेरेसन जेट होइन, अब हामीले जी उच्चारण गरिरहेछौँ, जेनजी, अब नवयुवा पुस्ता पनि भन्ने गरिन्छ। अब यो आन्दोलनमा हिंसा जोडिएको कारणले यो आन्दोलनको उद्देश्य, यसको लक्ष्य चाहिँ अत्यन्तै आवश्यक र अपरिहार्य थियो, त्यसमा कुनै शङ्कै छैन। भ्रष्टाचार नियन्त्रण र सुशासनको अभिष्ट होइन, त्यो मिसन लिएर यो आन्दोलनको आरम्भ भयो। तर अलिकति हिंसा जोडिएको कारणले र त्यो हिंसाले गरेको विध्वंस, त्यो भन्न त कुनै सङ्कोच छैन, त्यो कारणले चाहिँ लगानीकर्ताहरू समेत हतोत्साहित भएका हुन् कि सन्देश अलि राम्रो गएको छैन कि भन्ने सबैको मनमा परिरहेछ। अब म सुशील सरतिर फर्केँ। अब लगानी प्रवर्धनको मुख्य जिम्मेवारी खास गरी विदेशी लगानी र स्वदेशी लगानी समेत, किनभने सार्वजनिक निजी साझेदारीको मोडालिटीमा स्वदेशी लगानीलाई पनि प्रवर्धन र प्रोत्साहन गर्ने म्यान्डेट चाहिँ यहाँसँग छ, यहाँको संस्थासँग। कतिको इम्प्याक्ट परेको छ? अब व्यक्तिगत भन्दा पनि संस्थागत हिसाबले यहाँको आफ्नै कार्यालय पनि ध्वस्त भयो होइन, हामीले त त्यही देख्यौँ। अप्ठ्यारो त पक्कै महसुस गर्नुभयो होला होइन। र कस्तो पाउनु भएको छ? इन्भेस्टरहरूको कन्फिडेन्स खस्किया छ कि होइन, अब यो अरू मुलुकहरूमा पनि हुने गरेको हो, नेपाल मात्रै अपवाद होइन भनेर उनीहरूले यसलाई सहज रूपमै लिन थालिसकेका छन् कि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको धारणा कस्तो बनेको पाउनु भएको छ, त्यसमा फोकस भएर जवाब सुन्न चाहेँ।
यहाँले भनिहाल्नुभयो, मैले दोहोऱ्याउनु परेन। जेनजी मुभमेन्टको एकदमै राम्रो खालको उद्देश्यका साथ अगाडि बढाएको थियो। त्यसपछि त्यसले विध्वंसको एउटा रूप लियो अर्को दिन। त्यसको चपेटामा चाहिँ संसद भवन जानेर थियो बिआइसिसी, त्यसभित्र हाम्रो अफिस हुनाले हामीहरू पनि पर्यो। अब त्यसबाट त्यो त फिजिकल चिज थियो, त्यसलाई चाहिँ व्यवस्थापन गरेर लैजाने खालको कुरा गर्नुपर्ने थियो। हामीले त्यो कुरा गरेर अहिले चाहिँ हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणको एउटा बिल्डिङमा हाम्रो अफिस चाहिँ तत्काल सञ्चालन गरिहालेका छौँ। हामीले निरन्तर दिनुपर्ने सर्भिस चाहिँ गरिरहेछौँ। यसमा चाहिँ हजुरले अघि भन्नुभएको कुराको हिसाबले चाहिँ यसको इम्प्याक्ट कस्तो परेको छ भन्दाखेरि मैले पढ्दै परेको छैन भन्दिनँ, त्यो होइन, केही न केही लेभलमा चाहिँ लगानीकर्ताहरूले वेट एन्ड सी भन्ने खालको कुराहरू हिजो जुन थियो त्यो कुराको सन्देश चाहिँ भन्नुभएको छ। तर के छ भन्दाखेरि चाहिँ हामी छोड्छौँ नै भन्ने खालको कुराको म्यासेज चाहिँ छैन। एउटा महत्त्वपूर्ण कुरा भनेको नेपालको त्यो पोटेन्सियल छ। यस्ता खालका डिफ्रेन्ट लेभलका मुभमेन्ट्सहरू जस्तै श्रीलङ्का फर इक्जाम्पल एउटा लेभलको त्यस्तै खालको स्थिति भयो, आज रिभाइभ भएर एउटा लेभलमा चाहिँ श्रीलङ्काले अगाडि गति लिँदैछ, त्यसको ग्रोथ एउटा डेभलपमेन्टको त्यो प्याटर्न चाहिँ समातिराखेको छ, एफडिआई पनि राम्रोसँग आइरहेको छ, त्यहाँ सर्टेन खालका पोलिसिजहरू, इन्टरभेन्सन्सहरू, रिफर्महरू त्यहाँ चाहिँ भयो। त्यो एउटा पार्ट चाहिँ त्यहाँनिर देखिरहेछ। र मैले चाहिँ यो विषयलाई चाहिँ लिएर यहाँलाई भन्दाखेरि मैले तुरुन्तै यो चाहिँ भएको एक महिनाको टाइमभित्रैमा चाहिँ लगानीकर्ताहरू जो चाहिँ लगानी बोर्डसँग सम्बन्धित चाहिँ आयोजनाहरूसँग सम्बन्धित हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ छलफल गरेँ, उहाँहरूलाई बोलाएरै छलफल गरेँ मेरो आफ्नै उसमा। अनि उहाँहरूका केही चासोहरू थियो, त्यसलाई चाहिँ हामी सम्बोधन कसरी गर्छौँ हामीले त्यो कुराहरू गऱ्यौँ। उहाँहरूको मेजर कन्सर्न सेक्युरिटीसँग रिलेटेड थियो सुरुका टाइमहरूमा, त्यो भयो। त्यसपछि हामीले चाहिँ के सोच्यौँ भने यसलाई अलिक वाइडर लेभलमा गभर्मेन्टको टप लेभलमा चाहिँ हामीले छलफल गर्नुपर्छ भनेर चाहिँ अनि त्यो अर्थ मन्त्रालयमै त्यो चाहिँ हामीले आयोजना गऱ्यौँ। अर्थमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, उद्योग मन्त्री, गृहमन्त्री, त्यसपछि गएर चाहिँ गभर्नर सहितको यो जोइन्ट चाहिँ टिम र त्यसमा एफएनसिसिआई, सिएनआई, नेपाल च्याम्बर अफ कमर्स लगायतको सबै चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। सँगसँगै नेपालका ठुला लगानीकर्ताहरू चाहिँ भनौँ न डाबर भनौँ, युनिलिभर भनौँ, यो लगायत प्लस अरुण 3मा गरेको सतलज लगायत यो टोटल टिमहरू आउनु भएको थियो। बाहिरबाट पनि चाहिँ सिइओहरूको उहाँहरूको प्रेजेन्स थियो। र त्यसपछि नेपालमा त्यहाँ चाहिँ अलि क्षति पुगेका जस्तो भाटभटेनी भनौँ वा चाहिँ तपाईँको हायात होटलहरू भनौँ, उहाँका चाहिँ तपाईँको सिइओजहरू, अध्यक्षहरू उहाँहरू आउनुभएको थियो। र त्यसपछि त्यसबाट हाम्रो चाहिँ स्लोगन we will rise भन्ने चाहिँ हामीले चाहिँ स्लोगन सहित गरेर चाहिँ एउटा कन्फिडेन्स क्रिएट गरौँ, बसौँ भनेर चाहिँ के छ त्यसको चाहिँ छलफल गरौँ सरकार र लगानीकर्ताहरूको बिचमा, निजी क्षेत्रको बिचमा भनेर गऱ्यौँ। तर इन्ट्रेस्टिङली के भयो, उहाँहरू पनि आउनुभएको थियो, लगानी बोर्डसँग रिलेटेड सबै प्रोजेक्टहरू जति छ पाइपलाइनमा भएका अगाडि भइसकेका उहाँहरू पनि आउनुभएको थियो।
त्यसमा विदेशी लगानीकर्ताहरू पनि हुनुहुन्थ्यो,
कन्सर्न्सहरू थिए उहाँहरूका स्वाभाविक ढङ्गले सरकारसँग, लगानी बोर्डसँग कसरी हाम्रो सेफ्टी हुन्छ, भोलिको दिनमा यस्तो नहुने कुराको एसुरेन्स कसरी हुन्छ, यस्ता कुराहरू थिए। त्यसमा पनि गभर्मेन्टको तर्फबाट रेस्पोन्सहरू पनि भयो, हामी चाहिँ सेक्युरिटी सिस्टमलाई यसरी चाहिँ व्यवस्थापन गर्छौँ भनेर गृहमन्त्रीले सबैले चाहिँ त्यो कुराहरू पनि गर्नुभयो। र त्यसले त्यस पछाडि चाहिँ उहाँहरूको चाहिँ अल्टिमेट चिज के आयो, मलाई एकदमै खुसी लाग्यो के भन्दाखेरि हाम्रो नेपालभित्रका व्यवसायी र लगानीकर्ताहरूको यस्तो स्ट्रङ कमिटमेन्ट कि हामी यही देशमै जन्म्यौँ, आजको यो अवस्थामा पुगिराखेका छौँ, जे दिएको छ यहीँ देशले दिया हो, यहीँ माटोले दिया हो, यहीँ जनतासँग बसेर काम गऱ्यौँ, हामी हाम्रो सम्पूर्ण चाहिँ जीवनभर चाहिँ यो सम्पूर्ण समर्पित गरेर हिजोभन्दा अझै अर्को उन्नत स्तरमा चाहिँ हामी चाहिँ लगानीको वातावरण क्रिएट गरेर सरकार त्यसमा लाग्न जरुरी छ, हामी अझै थप चाहिँ योगदान गर्न तयार छौँ, हामी सम्पूर्ण हाम्रो सम्पत्ति यसैमा लगाएर जान तयार छौँ भने त्यस्तो स्केलको चाहिँ तपाईँको कमिटमेन्ट देखा पऱ्यो। त्यसले धेरै ठुलो उत्साह चाहिँ सरकारलाई, लगानी बोर्डलाई, हामीलाई चाहिँ त्यो गरायो। विदेशी लगानीकर्ताहरूले पनि चाहिँ कुराहरू गर्दाखेरि चाहिँ नेपालको पोटेन्सियल यस्तो चाहिँ पोटेन्सियल छ, नेपाल यत्तिकै बस्नै सक्दैन, हामी त्यसमा चाहिँ निरन्तर जान्छौँ, त्यो सम्भावनालाई चाहिँ हामीले चाहिँ क्यास गर्छौँ, सरकारले त्यसलाई चाहिँ सहजीकरण गर्ने कुरा गर्नु पर्यो। यो चिज चाहिँ उहाँहरूको त्यसमा आयो र चाहिँ उहाँहरू सबले लास्टमा कन्क्लुजन भन्दाखेरि we will rise होइन, we must rise भन्ने खालको सन्देश लिएर जानुपर्छ भन्ने त्यसको त्यो रह्यो। त्यसले गर्दाखेरि एउटा चिज चाहिँ त्यो चाहिँ अलिकति नेगेटिभ त्यो उसको हुँदाहुँदै पनि एउटा खालको कमिटमेन्ट, एउटा खालको त्यो चाहिँ देखियो, उत्साह चाहिँ आयो, कमी त्यो जीवितै छ, कमी आएको छैन, त्यसलाई नयाँ लेभलमा एक खालको इच्छा शक्ति, किनकि त्यो भित्रैदेखि थियो।
त्यो उत्साहमा चाहिँ जीवितै छ, कमी आएको छैन भन्ने देखियो, खुसी लाग्यो। हस्, म यही बिचमा चन्द्र सरतिर फर्केँ। अब यहाँ बसेर जेनजी आन्दोलनको इम्प्याक्ट त अब हामीले बेहोऱ्यौँ होइन, तपाईँ त बाहिर हुनुहुन्थ्यो, नेपालको तर्फबाट युकेमा एम्बेसडर भएर बस्दाखेरि चाहिँ यो आन्दोलनको अब व्यक्तिगत र यहाँको आफ्नो पेसागत जीवनमा परेको प्रभाव त छँदैछ, अलि नमिठो पनि लाग्यो होला होइन चन्द्र सर? नेपालमा सचिव हुँदाखेरि त ट्रान्सफर छिटो छिटो हुन्थ्यो है, एम्बेसडर हुँदाखेरि पनि त्यो भोग्नु पर्यो होइन, त्यो आफ्नो ठाउँमा छ, तर स्वाभाविक रूपमा लिनुपर्छ, ठिक छ, धन्यवाद।
होइन, स्वाभाविक रूपमा लिनुपर्छ।
तर सँगसँगै चाहिँ त्यो कन्ट्री ओरिएन्टेड, कन्ट्रीको प्रति, नेपालप्रतिको उनीहरूको धारणा, उनीहरूको इम्प्रेसन पनि बदलियो कि भाइलेन्सको कारणले अथवा अरू कारणले, कस्तो पाउनुभयो? अलिकति यहाँको इम्प्रेसन सुन्नु न।
अलिक इमान्दार भएरै कुरा गरौँ है। कतिपय कुरा सरलाई भन्न अलिक गाह्रो पनि हुनसक्छ। म त्यो कुरा अब अहिले आम मान्छे हुँ, मैले बोल्न मिल्छ। चौथो दिनको दिन मैले एउटा कल पाएँ यहाँ, यो 23 र 24 पछाडिको, चौथो दिनको दिन मैले कल पाएँ। त्यो चाहिँ एउटा ग्लोबल ब्रान्ड छ रिभेरिया भन्ने, त्यसको अनरबाट। कोइन्सिडेन्टली उहाँ चाहिँ मेरो एकदमै नजिकको फ्रेन्डसिपमा हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने I'm devastated भनेर भन्नुभयो। किन भनेर भने उहाँले भन्नुभयो अब वर्ल्डको one of the largest fair हुँदैछ र म नेपालको कार्पेटलाई प्रस्तुत गर्दैछु, तर काठमाडौँमा चाहिँ जुन तहसनहस भएको छ म चाहिँ अब डाइभर्ट गर्नुपर्ने भयो। नेपालबाट मैले जुन 20औं वर्षदेखि इम्पोर्ट गरेर लिएर आएको थिएँ, सोर्सिङ गरेको थिएँ नेपालबाट कार्पेट प्रडक्ट्सको, त्यो चाहिँ मैले अब अर्को कन्ट्रीमा सोर्सिङ मैले डाइभर्ट गर्नुपर्ने भयो भन्नु। मैले उहाँलाई के बताएँ भने इन्स्ट्यान्टली तुरुन्तै नेपालको सिस्टमले ल एन्ड अर्डरलाई रिस्टोर गरेको छ र जे क्षति भयो त्यो दिन भएको छ, तर त्यो उपरान्त क्षति भएको छैन। त्यसकारण don't worry about that part र I fully assure you कि तिमीले आफ्नो इम्पोर्ट कन्टिन्यू गर्छौ र त्यही लेभलमा गर्छौ, त्यही कस्टमा गर्छौ र त्यही क्वालिटीमा गर्छौ भनेर मैले एस्योर गराएँ। त्यसपछि नभन्दै उहाँले अगाडि बढ्नुभयो र जुन दिन त्यो फेयर थियो उहाँले मलाई इन्भाइट गर्नुभयो। म त्यो फेयरमा पुग्दाखेरि मैले उहाँलाई जुन उहाँको फेसमा मैले जुन चमक पाएँ, जुन ग्लो पाएँ मैले, त्यसबाट मैले ठुलो सफलता मैले महसुस गरेँ। तर यो उदाहरण भन्दा भन्दै मैले यहाँ भन्न खोजेको कुरो के हो भनेदेखि असर नपरेको छैन, असर परेको छ। कसरी परेको छ भने जहिले पनि लगानीकर्ताले सर्टेन्टी खोज्छ, सेक्युरिटी खोज्छ, प्रेडिक्टेबिलिटी खोज्छ, ट्रान्सप्यारेन्सी खोज्छ, त्यसैको लागि नै उसले गुड गभर्नेन्स खोज्छ। त्यो कुरा एकाएक जब नेपालमा आगो लागिरहेको र डिस्ट्रक्सन भइरहेको देखियो, त्यो पनि ल्यान्डस्लाइड थिएन अथवा चाहिँ नेचुरल क्लामिटिज थिएन, ह्युमन इन्ड्युस थियो, जसमा चाहिँ मानवीय चाहिँ इन्भल्भमेन्ट थियो। त्यसले म्यासेज चाहिँ ड्याङ्गोटे फर्केर जाँदाखेरि जुन रङ म्यासेज गएको थियो, one of the largest cement manufacturers ऊ आएको थियो भने त्यसले ठुलो म्यासेज जान्थ्यो। सम्भवतः भारतको बजारमा अहिले सिमेन्टलाई प्रवेश गराउनका लागि जुन संस्था हुन्थ्यो ड्याङ्गोटे भएको थियो भनेदेखि त्योभन्दा far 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 many many fold हाम्रो अहिले चाहिँ जुन डोमेस्टिक मार्केटमा खुम्चिनुपर्ने अवस्था छ, सिमेन्ट इन्डस्ट्रिजहरूको स्पिल ओभर भइरहेको अवस्थामा ड्याङ्गोटे हुन्थ्यो भनेदेखि भारतको बजारमा सस्ता लिनका लागि ज्यादै सजिलो हुन्थ्यो। अझ उसको त प्लान मैले बुझेसम्म अफ्रिकासम्म पुर्याउने अथवा मिडल इस्टसम्म पुर्याउने उसको आफ्नो प्लान थियो। त्योभन्दा ड्याङ्गोटे फर्केर गएको म्यासेजभन्दा पनि बढी ब्याकल्यास भएको छ नेपालको बारेमा, किनभने नेपाल चाहिँ इन्सेक्योर्ड कन्ट्री हो, अनसर्टेन्टी त्यहाँ छ, इन्स्टेबिलिटी त्यहाँ छ भन्ने कुराहरू गएको छ। जबकि त्यसको लागि हामी जस्ता एम्बेसडरहरूले हामीले मैले मेरो बारेमा मैले भन्न सक्दछु, क्लेम गर्न सक्दछु कि मैले भन्ने गरेको थिएँ गएकै त्यो भोलिपल्टदेखि कि Nepal fully stabilized politically, socially, economically, institutionally, त्यो म्यासेज मैले दिने गरेको थिएँ।
भनेर आश्वस्त गर्ने प्रयास गर्नुभयो। ठिक छ,
र त्यो चाहिँ हिजोको दिनमा जुन जनयुद्ध हुँदाखेरि अथवा पोलिटिकल इन्स्टेबिलिटी हुँदाखेरि जुन अवस्थाको पर्सेप्सन उहाँहरूले इमेज बोकेर बस्नु भएको थियो, त्यसलाई मैले कसरी ओभरकम गर्न सकिन्छ भनेर प्रयास गरेको थिएँ। तर त्यो दिनको घटनाले चाहिँ नेपालको बारेमा म्यासेज यसलाई करेक्सन गर्नको लागि हामीलाई समय लाग्छ, करेक्सन गर्न नसकिने होइन। अघि सरले भने जस्तै we shall overcome भनेर जुन सरले म्यासेज भन्नुभएको थियो, एउटा पपुलर सङ नै छ अब त्यो पाश्चात्य जगतको, त्यो गर्न सकिन्छ।
हस्, धन्यवाद धन्यवाद।
तर त्यसको लागि म के भन्छु भनेदेखि कम्तीमा डिस्ट्रक्सनमा लागेकाहरूलाई सरकारले आँट गरेर कारवाही गर्न सक्छ र कारवाही गरेर देखाउँछ वर्ल्डको सामु भनेदेखि बल्ल त्यो कुरा इस्टाब्लिस हुन्छ।
ठिक छ, सबैको मनमा रहेको कुरा भनिदिनु भयो।
यो र रिफर्मको कुरा त अघि नै मैले भनेँ।
हस् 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 हस्। म प्रतिभाजी, संक्षेपमा यो निजी क्षेत्रका उद्यमीहरू तपाईँ जस्तै होइन, खास गरी युवा उद्यमीहरू हुनुहुन्छ, स्टार्टअपहरू खोल्नु भएको छ होइन, र अब इन्भेस्टमेन्टको पोर्टफोलियो हेर्दाखेरि त सर्भिस सेक्टरको कन्ट्रिब्युसन त एकदम सिग्निफिकेन्ट छ नि, त्यसमा पनि IT related होइन, यहाँको त इन्टरेक्सन हुन्छ, कस्तो पाउनु भएको छ यसले? अहिले पनि भन्नुभयो जेनजी आन्दोलनको मकसद चाहिँ यो के प्रोसिड्युरल क्ल्यारिटी होइन, त्यो स्मुथनेस अनि अकाउन्टेबिलिटी थियो भनेर मकसद त त्यो थियो, एकदमै सही हो।
ट्रान्सपेरेन्सी, फेयरनेस होइन। हो,
तर सँगसँगै त्यसको त्यो बाई प्रोडक्टको रूपमा अलिकति इम्प्याक्ट चाहिँ अलि डिस्करेजिङ, अलि डिप्रेसिङ पनि आयो कि, कस्तो फिल गर्नुभएको हो?
यो ओभरअल भन्नुपर्दा अघि कुरा भए जस्तै त्यो फ्रस्ट्रेसनको प्रस्फुटन हो भन्ने कुरा त क्लियरै छ होइन। त्यसमा अब त्यही कुरालाई बिलेबर गरेर गर्न पनि सकिँदैन। र अब मैले अनसर्टेन्टीकै कुरामा पनि र कन्फिडेन्सकै कुरामा 10 वर्ष अगाडि हुँदा र अहिले खासमै भन्यो भने त्यति बेला पनि नेपालमा अनसर्टेन्टी थियो, अहिले पनि छ। नेचर अफ अनसर्टेन्टी चाहिँ एज एन एन्टरप्रेनर हामीले चेन्ज भएको देख्छौँ होइन। अनि त्यो नेगेटिभ मात्रै छैन, पोजिटिभ पनि छ। जस्तै पहिला चाहिँ थोरै अपर्च्युनिटिज धेरै ब्यारियर हुन्थ्यो भने अहिले यति धेरै रिफर्म्सहरू चाहिँ भएको छ जहाँ चाहिँ प्लेन्टी अफ अपर्च्युनिटिज छन्, सिस्टम पनि बनाएको छ, तर पेस मिलेको छैन। कुनै पनि एन्टरप्रेनरलाई चाहिँ हेर्दाखेरि अपर्च्युनिटी र डिलेको कम्बिनेसन हुने हो भने चाहिँ it's a lethal combination. किन एन्टरप्रेनर एक्साइटेड हुने भनेको चाहिँ अपर्च्युनिटी हेरेर, अनि लगानी राख्यो, लगानी लिएर आयो र त्यसमा चाहिँ डिलेज हुने हो र अनसर्टेन्टी चाहिँ एकदम धेरै बढ्ने हो भने चाहिँ त्यसपछि it's very lethal होइन। सो सिस्टमले गर्नुपर्ने र गुड गभर्नेन्सले गर्नुपर्ने भनेको चाहिँ त्यो अनसर्टेन्टीहरूलाई कसरी बढाउने होइन कि कसरी घटाउने हेर्नुपर्ने हो। अनि हामी एज एन एन्टरप्रेनर हामीले हेर्न खोज्ने त्यही हो। त्यो भन्दा भन्दै पनि के चाहिँ हो भने हामीले भन्छौँ एकदमै नेपालीहरू रिजिलियन्ट छौँ, कमिटेड छौँ, हामी पनि छौँ, हामी छर्न लागेको त होइन, तर खासमै त त्यो हुनुपर्ने होइन नि त। जहिले पनि फायर फाइटिङ मोडमा गइरहनु पर्ने। जस्तै एज एन एम्बेसडर त उहाँले फायर फाइटिङ भन्दा पनि मच मोर गर्न सक्नुपर्ने हो नि त नि होइन। त्यो गर्नलाई हामीले त्यो फायर फाइटिङमै बसिरह्यौँ, अर्जेन्सीमै बसिरह्यौँ। संक्षिप्तमा भन्दा पर्दाखेरि चाहिँ मेरो लेन्स एज एन एन्टरप्रेनर र हाम्रो लेन्स भनेको चाहिँ आखिरमा चाहिँ हामीलाई एउटा वातावरण बनाउनु पर्यो। त्यो वातावरण भनेको के हो त, ब्रान्डिङ भनेको के हो त भनेर भन्दाखेरि जस्तै हामीले यो म चाहे यो शिक्षाको पोलिसीमा जाउँ, साइन्स टेक्नोलोजी पोलिसीमा ओर यो आइपी पोलिसीमा कुरा गरौँ ओर सिटिभिटीको असेम्ब्लीमा पनि छु म, त्यहाँ कुरा गर्दाखेरि जहिले पनि भनिरहने भनेको चाहिँ त्यही कुराहरू के, स्ट्यान्डर्डाइजेसन चाहियो, सर्टिफिकेसन चाहियो, इन्टरनेसनल मापदण्डमा हुनु पर्यो, बल्ल एक्सपोर्ट गर्न सक्छौँ। त्यो चाहिँ not just infrastructural heavy हाम्रो जस्तो इन्डस्ट्री, अल्सो IT इन्डस्ट्रीहरूमा पनि लागु हुन्छ। सो त्यो फ्लेक्सिबिलिटी र एजिलिटी चाहिन्छ जस्तो लाग्छ पोलिसीमा। हामीले खोज्ने त्यो हो होइन। एजिलिटी इम्पोर्टेन्ट भयो किनभने एकदम चाँडै चेन्ज हुन थाल्यो। अहिलेको 10 वर्ष अगाडि र अहिले त्यही छैन होइन, यो dynamics of how businesses are conducted भन्ने। अनि इसेन्सियल रिफर्मको अब मैले लिस्ट बनाएको छु, हामीले कुरा पनि गऱ्यौँ। त्यो लिस्टको कुरा गर्नुभन्दा पनि साँच्चीकै चाहिँ अब गर्नुपर्ने भनेको चाहिँ हस् ए हस् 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 हस्
त्यसमा एकैछिनपछि म प्रवेश गर्छु, यहाँलाई मौका दिन्छु। म खालि यो जेनजी आन्दोलनको हामीले अब बाहिर अब नकारात्मक प्रभावको बारेमा खास गरी चाहिँ परिणाम जुन आयो नि 24 गतेको डिस्ट्रक्सनको, त्यसमा बढी फोकस भएर अलिकति निराशा फैलिएको हो कि भन्ने त्यो पृष्ठभूमिमा मैले यो क्वेसन राखेको। तर यहाँले पनि र चन्द्र सरले पनि प्रभाव नपरेको होइन, तर हामी अगाडि बढिसकेका छौँ, हामीमा त्यो अठोट पनि छ र उत्साह अझै मरेको छैन, आशा अझै जीवित छ र त्यो चाहिँ सन्देश हामीले प्रवाह गर्न सकेका पनि छौँ भनेर आश्वस्त बनाउनु हो। धेरै धन्यवाद। अब म सुशील सरलाई अहिलेको क्वेसन छ एउटा, यो मैले चाहिँ त्यसलाई शासकीय निरन्तरता भन्ने त्यो मैले प्रयोग गर्ने गरेको शब्दावली हो। हामी चाहिँ राजनीतिक स्थिरता धेरै भन्यौँ, तर शासकीय स्थिरता र शासकीय निरन्तरता को बारेमा अलिकति कम बहस हुने गरेको छ। त्यसले लगानी बोर्ड जस्ता संस्थाहरूलाई पनि स्पर्श गर्छ, छुन्छ होइन। त्यसमा आउनुभन्दा पहिले एउटा यहाँसँग मैले यस्तै कार्यक्रममा 6-7 महिना अगाडि कुरा गरेका थिएँ होइन, त्यसको एउटा सानो क्लिप देखाउँ है त, त्यसपछि म त्यो विषयमा प्रवेश गर्छु। 4 वर्षमा जे गर्छु भनेर आउनु भएको छ, त्यो गर्नको लागि चाहिँ के गर्नुपर्छ मात्रै नभएर के गरिँदैछ र गरिएला जस्तो छ त्यो पनि भनिदिनु छोटकरीमा।
पहिला त यो अहिले भर्खरै भन्नुभएको जनशक्तिको कुरामा हेर्दाखेरि एउटा चिज के चाहियो भने हाम्रोमा चाहिँ एकदमै ठुलो 5 लाख जनता के अरे मान्छेहरू चाहिँ प्रत्येक वर्ष इनरोल हुन्छ स्कुलमा। त्यो भनेको 5 लाख जनता चाहिँ मान्छे चाहिँ हाम्रो चाहिँ मार्केटमा आउने खालको अवस्था छ। त्यसभित्रमा जम्मा एजुकेसन पास गरेर जाने भनेको तपाईँको 1.5 लाख 2 लाखको सङ्ख्यामा छ एसई। त्यसभित्रमा पनि ठुलो सङ्ख्या चाहिँ पछाडि गएर ड्रप आउट हुन्छ। भन्दाखेरि हामीलाई राष्ट्रिय जनशक्ति योजना चाहियो। त्यो जनशक्ति योजनाले कस्तो खालको जनशक्ति कसरी उत्पादन गर्ने भन्ने खालको खाका चाहिँ हामीलाई चाहियो। यो चाहिँ सबभन्दा भाइटल कुरा। त्यसो भएपछि टेक्निकल भोकेसनल एजुकेसनको लेभल के, त्यसको निम्ति अहिले चाहिँ जस्तो म अहिले लगानी बोर्डमा हामीले चाहिँ बिचमा चाहिँ छलफल गर्दाखेरि तपाईँको डिफ्रेन्ट चाहिँ कन्ट्रिजबाट चाहिँ हामी ठुल्ठुलो स्किलको युनिभर्सिटिज र टेक्निकल इन्स्टिट्युटहरूले चाहिँ हामी चाहिँ नेपालमा लगानी गर्छौँ, जनशक्तिमा लगानी गर्छौँ र त्यो जनशक्ति नेपालभित्र खपत भए नेपालभित्र खपत हुन्छ, अन्यथा हामी रोजगारी त्यो स्किलको दिने कुरामा हामी ग्यारेन्टी गर्छौँ भनेर आइरहेको छ र हामी त्यसलाई चाहिँ अहिले अगाडि बढाउँदैछौँ।
ठिक छ, एउटा एचआरको कुरा हो।
एउटा कुरा। सेकेन्ड चाहिँ अब लगानी बोर्डकै कन्टेक्समा हेर्दाखेरि यहाँले भने डोमेस्टिक लगानी पनि एउटा धेरै महत्त्वपूर्ण कुरा हो, एफडिआई मात्रै होइन। त्यसको निम्ति अहिले चाहिँ रिसेन्टली क्याबिनेटबाट पनि एप्रुभ भइसकेको छ कि वैकल्पिक वित्त विकास वित्त सम्बन्धी ऐन चाहिँ तपाईँको ल्याउने खालको प्रक्रियामा गर्छ। त्यसले धेरै ठुलो एभिन्युजहरू ओपन अप गर्छ। अहिलेसम्म हामी ब्याङ्कको लोन योबाट डेप्ट वा इक्विटी फाइनेन्सिङको मोडल मात्रै सोचिरहेको थियौँ, तर त्यसमा चाहिँ विभिन्न खालका अर्को मार्केट इन्स्ट्रुमेन्टहरू, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू आउने खालको अवस्था बन्दैछ। दोस्रो त्यो चाहिँ राम्रो पक्ष हो। तेस्रो कुरा भनेको इन्स्टिट्युसनल सिस्टमै डेभलप गर्नुपर्छ हामीले। हामी प्रोजेक्ट स्पेसिफिक मात्रै कुराकानी भएर कहिलेकाहीँ हराइराखेको हुन्छौँ, त्यसपछि सिद्धियो, प्रोजेक्ट सिद्धियो सिद्धियो। संस्था र प्रणाली चाहिँ विकास गर्ने कुरा सबभन्दा भाइटल छ। त्यसको निम्ति लगानी बोर्डलाई स्ट्रेन्थनिङ गर्ने संस्थागत हिसाबले, प्रणालीगत हिसाबले त्यसमा चाहिँ फोकस गरेर गइरहेछौँ। संस्थागत संरचनाको पुनर्संरचना, त्यसपछि गएर त्यसको साथसाथै पिपिपीमा छ।
र त्यसमा पिपिपी पनि पर्छ, हामीले आज चर्चा गर्न पाएनौँ।
र त्यसो गर्दाखेरि त्यसमा मैले यहीँनिर जोडिहालौँ, त्यसो गर्दाखेरि लगानी बोर्ड आफैले 6 अरबभन्दा माथिको काम त अहिले गर्ने, तर 6 अरबभन्दा मुनिको काम गर्नको लागि सङ्घीय सरकारका सबै निकायहरू, प्रदेश सरकार र स्थानीय तहको लागि पिपिपी सम्बन्धी स्पेसल निर्देशनालय स्थापित गरेर हामीले त्यसको सपोर्ट गर्ने मेकानिजम सुरु गरिसकेका छौँ। र त्यसो भयो भने टोटल इकोसिस्टम हामीलाई चाहिएको के भने टोटल पिपिपीको टोटल इकोसिस्टम, इन्भेस्टमेन्टको टोटल इकोसिस्टम चाहिन्छ। त्यो इकोसिस्टम इस्टाब्लिस गर्ने खालको कुरामा म यहाँले भन्नुभयो 4 वर्षको दौरानभित्रमा हामीले एउटा लेभलको खुड्किलो चाहिँ पार गर्छौँ नि, त्यो प्लान चाहिँ हामी चाहिँ अगाडि कार्यान्वयनमा लैजान्छौँ नि।
हस्, यहाँलाई सुशील सर, त्यो बेला कस्तो चमक थियो है यहाँको अभिव्यक्तिमा, त्यो अठोट, त्यो प्रतिबद्धता होइन, अनुहारमै प्रतिबिम्बित भएको थियो। अहिले पनि छ नि होइन?
चमक देखिया छैन र? मलाई लाग्छ चाहिँ छ नै एकदमै। मैले अहिले पनि बताएँ के के कुरा हो।
बेसिकली चारवटा कुरा भन्नुभएको थियो, म अलिकति हेल्प गर्छु यहाँलाई।
हजुर,
चारवटा कुरा भनेको हामीले सुन्यौँ होइन, सिस्टम बिल्डिङको कुराहरू गर्नुभयो
जनशक्ति, वित्तीय प्रणाली, त्यसपछि लगानी बोर्डको आफ्नै चाहिँ संस्थागत प्रणाली होइन, मेजर कुरा चाहिँ पिपिपीमा टोटलमा
हो, त्यसपछि यो प्रदेश सरकार र स्थानीय सरकारलाई पनि पिपिपीमा कोअपरेट गर्ने, हेल्पिङ ह्यान्ड एक्सटेन्ड गर्ने त्यो कुरा गर्नुभयो होइन।
चारवटा स्पेसलिक विषय थियो।
अब 6-7 महिना पछिको अहिलेको सिनारीयोसँग जोड्दाखेरि मैले अहिले उठाउन खोजेको कुरा के थियो भने यत्रो प्लेज भनौँ, प्रमिस भनौँ होइन, कमिटमेन्टहरू त्यत्रो उत्साहका साथ यहाँ आउनुभएको थियो होइन।
त्यसमा जोडेर भनौँ हजुर। हस्,
त्यतिखेर 7-8 महिना मात्रै भएको थियो, अहिले 14 महिना भइसक्यो है।
सबभन्दा पहिला म शासकीय निरन्तरता वा चाहिँ जे जे खालका हिजोका डिसिजन्सहरू थिए, निर्णय थिए वा प्रक्रियाहरू अगाडि बढाएको थिए, त्यसको निरन्तरता कसरी हुन्छ वा चाहिँ के छ त्यसको विषयमा भन्ने कुरामा एउटा राम्रो पक्ष सरकार परिवर्तन भयो। म अब त्यसमा धेरै कुरामा जाँदिनँ, त्यसका आफ्नै खालका कुराहरू होलान्, तर यसको एउटा फन्डामेन्टलमा अहिलेको अर्थमन्त्री आफै हिजोको सरकारले उच्चस्तरीय चाहिँ इकोनोमिक रिफर्म कमिसन जुन बनाएको थियो त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यही कुराका आधारमा बजेट नीति कार्यक्रममा त्यो रिफ्लेक्सन भएको थियो र आज उहाँ आफै चाहिँ अर्थमन्त्रीको रूपमा हुनुहुन्छ। र चाहिँ मैले छलफल गरेर कुराकानी गर्दाखेरि, गभर्मेन्टको अहिलेको बिचमा कुराकानी गर्दाखेरि त्यसको निरन्तरता अगाडि जाने हो, त्यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने खालको कुरामै हुनुहुन्छ। त्यसले गर्दा नीतिगत नीति कार्यक्रम बजेटको जे जे कुराहरू छ सरकारले एनाउन्समेन्ट गरेको हिसाबले चाहिँ त्यसको निरन्तरता एक लेभलमा त्यहाँनिर छ। दोस्रो कुरा अस्ति मैले चाहिँ त्यो चाहिँ त्यहाँ भनेको हिसाबले चाहिँ जति पनि कुराहरू छन् त्यसको आज कहाँ छ, वास्तवमा खुसी पनि लाग्यो मलाई, सर्टेन लेभल अपडेट जनताको बिचमा दिने खालको अवसर पनि भयो। र चाहिँ त्यसमा चाहिँ सबभन्दा पहिला जस्तो जनशक्तिको म बुँदाको जनशक्तिको कन्टेक्समा नेपालमै जनशक्तिको चाहिँ तपाईँको लाई चाहिँ रोजगारी दिने खालको कुरामा जानु पर्यो।
बुँदागत रूपमा पाउँ है।
जनशक्तिको ओभरअल प्लान त मेरो चाहिँ कार्यक्षेत्र होइन, मैले सरकारमा यो विषय चाहिँ विभिन्न टाइममा हामीले राखि नै राखिरहेछौँ। त्यसमा प्लानिङ कमिसन र शिक्षा मन्त्रालयले त्यसमा काम गर्दैछौँ भन्ने कुरा रिपोर्ट मैले पाउँदा त्यो पाइरहेको छु। तर तत्कालमा हामीले के गर्ने भन्दाखेरि चन्द्र सर यहीँ हुनुहुन्छ, उहाँ राजदूत भएको अवस्थामा हामीले एउटा टेक कन्फरेन्स पनि गऱ्यौँ र त्यसको पछाडि चाहिँ अहिले हामीले एउटा चाहिँ महत्त्वपूर्ण प्रपोजल पाएको छौँ, IT park सहितको चाहिँ तपाईँको एउटा प्रपोजल लगानी बोर्डमा छ र हामी कन्टिन्युसली त्यो एक्सपर्ट्सहरू, त्यहीँसँग रिलेटेड एक्सपर्ट्सहरूसँग पनि हामी छलफल गर्दैछौँ। उहाँहरूले दिनुभएको प्रपोजल, म अरू कुरामा गइनँ, 15,000 जनशक्तिलाई काम गर्ने इम्प्लोइमेन्ट दिने खालको कुराको साथमा काम गर्छौँ। त्यहाँ ट्रेनिङ पनि छ, त्यहाँ चाहिँ एजुकेसनको सिस्टम पनि छ, काम गर्ने अपर्च्युनिटी पनि छ। डिफ्रेन्ट अरू कम्पनीदेखि लिएर गएर चोबारमा हामी त्यो सरलाई पनि थाहा छ, त्यो हिमाल सिमेन्टको जुन जग्गा हो त्यसलाई समेत लिएर चाहिँ हामी र खुमालटार दुईवटा पोइन्टमा हामी त्यो काम गर्दैछौँ। दोस्रो यो मैले भन्न खोजेको विषय चाहिँ जहाँ योभन्दा अगाडि चाहिँ चाहिन्छ भनेको थियौँ, जनशक्तिलाई यङ जेनेरेसनलाई हामीले यहीँभित्र रिटेन गर्ने, काम पनि दिने, अपर्च्युनिटी दिने, त्यसले इकोनोमिक ग्रोथमा कन्ट्रिब्युसन पनि गर्ने खालको। तेस्रो कुरा हामीलाई पैसा चाहिन्छ, त्यसैले हामी फाइनेन्सियल अल्टरनेटिभ फाइनेन्सिङको मोडलमा नगइकन पैसा परिचालन गर्न सक्दैनौँ भनेर भनेको थियौँ। त्यसको निम्ति चाहिँ एउटा राम्रो खुसीको कुरा लगानी बोर्डको स्ट्राटेजी हामीले बनायौँ। रणनीति पत्रको एउटा चाहिँ स्ट्राटेजी चाहिँ वित्तीय मार्केटलाई या क्यापिटल मार्केटलाई चाहिँ इन्हान्स गर्ने भन्ने थियो। त्यसमा हामी लाग्यौँ। लाग्दाखेरि चाहिँ वैकल्पिक वित्त लगानी सम्बन्धी ऐनको ड्राफ्ट चाहिँ तयारी भएर एकदम छोटो 6 महिनाको टाइमभित्रमा चाहिँ क्याबिनेट, पार्लियामेन्ट सबै ठाउँ डोनरदेखि सबै ठाउँमा छलफल भएर टुङ्गिएर यो चाहिँ पार्लियामेन्टमा गएर यहाँलाई एउटा कुरा अपडेट पनि गराउँ कि चाहिँ त्यहाँको जुन समिति छ त्यो पार्लियामेन्टको कमिटी, त्यसबाट केही संशोधन सहितका विषयहरूको साथमा सर्वसम्मत हिसाबले चाहिँ पार्लियामेन्टमा आइसकेको थियो।
र चाहिँ त्यो चाहिँ अब हामीले ऐन नै आउने र त्यो चाहिँ अल्टरनेटिभ फाइनेन्सको एउटा ठुलो फन्ड चाहिँ सिर्जना हुने, जसले गर्दा हाम्रो चाहिँ सञ्चय कोषहरू विभिन्न खालका कोषहरूको समेत परिचालन हुने र नेपालको चाहिँ फाइनेन्सियल मार्केट चाहिँ मोबिलाइज हुने हामी त्यहाँनिर पुऱ्यायौँ। त्यो एउटा खुसीको कुरा हो, त्यहाँसम्म पुऱ्यायौँ। र अहिलेको सरकारसँग बसेर कुराकानी गर्दाखेरि त्यो चाहिँ अहिले चाहिँ राष्ट्रिय सभा सम्भवतः मेरो जानकारीमा आएसम्म राष्ट्रिय सभामै चाहिँ यसलाई चाहिँ पेस गरेर अगाडि जाने अल्टरनेटिभ इन्स्ट्रुमेन्ट चाहिँ अल्टरनेटिभ फाइनेन्सिङको इन्स्ट्रुमेन्ट चाहिँ त्यो भयो।
ठिक छ, त्यो अल्टरनेटिभ मार्केटिङ इन्स्ट्रुमेन्टको कुरा आयो।
तेस्रो कुरा चाहिँ इन्स्टिट्युसनल सस्टेनेबिलिटी र त्यसको सिस्टम, इको सिस्टम क्रिएट गर्ने कुरासँग रिलेटेड थियो। त्यसको थुप्रै रिफर्महरू लगानीबाट अगाडि बढाएको छ। एउटा कुरा बताउँ, अब पास्टमा अब मैले चाहिँ भइरहेको कुरालाई चाहिँ धेरै कमेन्ट चाहिँ नगरौँ, तर विगतमा चाहिँ वास्तवमा संस्थागत विकासको हिसाबले लगानी बोर्डमा जे जस्तो अवस्था छ एउटा इमेज बिल्डिङ एउटा सर्टेन लेभलमा भयो, तर रियल इन्स्टिट्युसनल चाहिँ तपाईँको स्ट्रेन्थनिङको कामहरूमा थुप्रै बाँकी रहेछ। हाम्रो चाहिँ आइबिएनको आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, सोलिसिटेड प्रपोजलको गाइडलाइनहरू, त्यो त प्रोक्युरमेन्टको सिस्टम हो, अनसोलिसिटेड प्रपोजलको चाहिँ सिस्टमको गाइडलाइन, चाहिँ अल्टरनेटिभ फाइनेन्सिङ के अरे चाहिँ भिजिएफसँग रिलेटेड गाइडलाइन, थुप्रै चिजहरू चाहिँ हामीले बनाएको छौँ। र चाहिँ सर आफैलाई पनि थाहा छ कि हामीले चाहिँ यो संस्थाको संरचनाको पुनर्संरचना गर्ने सहितको निर्देशनालय सहितको व्यवस्थापन गरेर बोर्डबाट त्यो चाहिँ स्ट्रक्चरलाई एप्रुभल भएर जनशक्तिको व्यवस्थापनको निम्ति चाहिँ समेत पनि चाहिँ रिपोर्ट अगाडि बढिसकेको अवस्था छ। यो हामी छिटै अब त्यसलाई कार्यान्वयनको अवस्थामा जान्छौँ। जुन कुरा हिजो कमिटमेन्ट गरेका थिएँ यो अगाडि बढाउनुपर्छ भनेको हाम्रो सिस्टम बिल्डअप गर्ने त्यहाँ भएको छ। चौथो कुरा भनेको पिपिपी भन्ने कुरा चाहिँ यो पिपिपी सेन्टर अफ एक्सिलेन्सको रूपमा चाहिँ लगानी बोर्डलाई चाहिँ स्थापित गर्ने भन्ने हो। त्यो भनेको लगानी बोर्ड आफै मात्रै होइन, सङ्घीय तहका सरकारका निकायहरू, प्रदेश सरकारहरू, स्थानीय तहलाई समेत त्यसको सपोर्ट गर्नुपर्छ भनेर भनेको थियौँ। त्यसको लागि चाहिँ हाम्रो निर्देशनालय स्थापित भएको छ। अहिले चाहिँ ग्रिन ग्रोथ नेपालको तर्फबाट जुन एफसिडिएको सपोर्टबाट चाहिँ एक्सपर्टिज इनपुट पनि प्राप्त भएको छ र हामीले त्यो लेभलको ओरिएन्टेसनको एउटा प्रोग्राम चाहिँ सुरु गरेर प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ ल्याउने गरेर प्रक्रिया सुरु गरिरहेको छौँ। र त्यसमा उहाँहरूको चाहिँ निम्ति चाहिँ चाहिने संस्थाको संरचना, कानुनको पाटो चाहिँ सबै खालको गाइडलाइनहरूको लगायतको कुराको मोडेल खालका चाहिँ कानुन, नीति र संस्थाको संरचनाको खाका चाहिँ हाम्रो बनेर अगाडि बढाएको छ भनेपछि हामी त्यो दिशामा नै अगाडि गएका छौँ।
ठिक छ,
मैले यति चाहिँ भनौँ, हाम्रो चाहिँ हो यहाँहरूले चाहिँ अहिले जुन खालको इन्भाइरोमेन्ट छ यो समग्रतामा एक खालको लेभलमा अलिकति खस्केको अवस्था छ, मनोबल खस्केको छ। म त्यसमा चाहिँ एडमिट नगर्ने कुरा छैन, त्यो रियालिटी हो। त्यसलाई चाहिँ एक्सेप्ट नगरिकन एकदम ठिक छ भनेर हिँडेर हामी कहीँ पनि पुग्दैनौँ, त्यो रियालिटी हो, त्यो खालको छ। र त्यसमा अघि मैले बताएँ एउटा लेभलको कन्फिडेन्स लगानीकर्ताहरू पनि त्यो लेभलको एउटा चाहिँ त्यो देखियो, सिस्टम बिल्डअपको हिसाबले पनि त्यो गऱ्यौँ। तेस्रो चिज चाहिँ इम्पोर्टेन्ट कुरा भनेको पोलिटिकल स्टेबिलिटी र पोलिसी स्टेबिलिटीको निम्ति एउटा कुरा चाहिँ डिसिसन भएको छ बोर्डमा। त्यो भनेको के भने पोलिटिकल एउटा एडभाइजरी काउन्सिल चाहिँ चाहियो, जहाँ सबै पोलिटिकल पार्टी चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ भएको संयन्त्रमा चाहिँ रहेर कमन कन्सेन्सका साथ चाहिँ तपाईँको निर्णय गरेर अगाडि जाने खालको भयो भने राजनीतिक परिवर्तन, सत्ता परिवर्तनका साथसाथमा एटलिस्ट म अब समग्र सरकारको समय कुराको जिम्मेवारी लिने विषय त भएन, तर लगानी बोर्डबाट भएका निर्णयहरूको ती निरन्तरताको कुरालाई त्यसले सुनिश्चित गर्ने खालको अवस्था बन्छ। हामी त्यसमा पनि अगाडि बढाएको छौँ र त्यसको निर्णय पनि भएको छ।
एकदम एकदम खुसी लाग्यो। खुसी के बानीमा लाग्यो भने 6-7 महिना अगाडिको हाम्रो कुराकानीमा मैले भनेको थिएँ नि, जुन चमक थियो त्यो चमक स्पिरिट चाहिँ हराएको छैन।
हराएको छैन, एकदम स्पिरिट हराएको छैन, अगाडि बढेकै छ, बढेकै छ।
हो प्रतिभाजी, अहिले उहाँले पनि रेफर गर्नुभयो होइन, सिस्टम बिल्ड गर्नुपर्छ यो सधैँ फायर फाइटिङ मोडमा, यो के चाहिँ गर्नुपर्छ त्यसको लागि अलिकति अब यहाँ पोलिसी मेकर र पोलिसी एक्जिक्युटर भनौँ न, नीति सरकारसँग नजिकै बसेर सरकारको नीति आफ्नो संस्थागत उद्देश्यको प्रयोजनको लागि कार्यान्वयन गर्ने हैसियतमा सुशील सर हुनुहुन्छ, अब चन्द्र सर पनि अब सार्वजनिक परिदृश्यमै हुनुहुन्छ होइन, एउटा ओपिनियन मेकर पनि हो उहाँ।
हजुर,
के गर्दाखेरि सिस्टम चाहिँ हामीले बसाल्न सक्छौँ, संक्षेपमा यहाँको अब्जर्भेसन पाउन।
अघि त्यो भिडियो हेर्दाखेरि मेरो एउटा होल चङ्कै त्यसको अराउन्डमा थियो कि अघि नै पनि मैले लास्टतिर पनि भनिरहेको थिएँ कि हामीले एकदम धेरै के गर्नुपर्छ भन्ने कुरा गर्छौँ, अनि त्यो चाहिँ नलेज अकुमुलेसनमा गयो, तर नलेजलाई चाहिँ अर्गनाइज गरेर इम्प्लिमेन्टेसनमा लानेको कुरामा चाहिँ कसले र कसरी भन्ने कुरा हुन्छ नि। यो संस्थागत त्यो इन्स्टिट्युसनलाइजेसनको कुरा आयो र इकोसिस्टम बिल्डिङको कुरा आयो, त्यहाँनिर हामीले चाहिँ त्यो इनोभेसन चाहिँ त्यहाँ गर्नुपर्ने जस्तो देखिन्छ होइन। अब एउटा इक्जाम्पल भन्नुपर्दाखेरि अघि नै सरले भन्नुभयो जस्तै त्यो पोलिटिकल्ली एडभाइजरी चाहिन्छ भने जस्तै गभर्मेन्टले चाहिँ अब जस्तै यो अन्टरप्रोनरसिपको उसमा नि गभर्मेन्टले पनि अब हामी चाहिँ बाहिरबाट पनि सिक्न रेडी छौँ भनेर चाहिँ एउटा एडभाइजरी अफ एकाडेमिया एक्सपर्ट्सहरूबाट सिक्ने खालको एउटा वातावरण हुनुपर्छ जस्तो लाग्छ, एउटा चाहिँ जुन चाहिँ बाहिरतिर पनि हुन्छ। अघि सरले भन्नुभयो जस्तै कूटनीतिक उसमा चाहिँ एकदम धेरै सिकाइन्छ के होइन गभर्मेन्टमा। त्यो गर्दा गर्दै पनि हामी on par with other countries हुन गाह्रो छ भने हामीले चाहिँ कसरी एन्टरप्रेनरसिपको बारेमा चाहिँ नसिकाइकन गभर्मेन्टलाई त्यसमा चाहिँ अनपार हुन्छौँ त होइन। आइबिएन मात्रै ऊ भएर भएन कि थ्रु आउट the system चाहिँ एन्टरप्रेनोरियल माइन्डसेट र एन्टरप्रेनरसिप भनेको के हो, कसरी गर्नुपर्छ भन्ने चाहिँ त्यो गभर्मेन्टमा पनि सिकाइ हुनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ होइन,
त्यो अलिकति भएको पाउनु भएको छ, 10 वर्ष अगाडि यहाँ फर्किनु भयो होइन?
पहिलाभन्दा भएको छ, तर अब 2 वर्ष अगाडिसम्म पनि अब हामी यसमा चाहिँ प्राइभेट सेक्टरको पनि एकदम त्यो थर्ड पोइन्ट चाहिँ त्यो हो, प्राइभेट सेक्टर एसोसिएसन्सहरूले चाहिँ इनफ गरेको छ त त्यो लबिङ गर्न र सिकाउनलाई? Is it self serving or is it overall mass र इकोसिस्टम सर्भिङ भन्ने कुरामा चाहिँ अझै पनि प्राइभेट सेक्टरको पनि त्यहाँ ठुलो रोल छ जस्तो लाग्छ। किन गभर्मेन्टले एक्लै या प्राइभेट सेक्टरले एक्लै गर्ने होइन। I think there has to be a cross communication. त्यो भयो भने चाहिँ गर्न सकिन्छ होला। मेरो सेक्टरमा एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ नेपालमा मैले देख्ने, म फर्केको एउटा रिजन भनेको चाहिँ यहाँ बायोफार्मा र बायोसिमिलर्स, इन्सुलिनहरू, एन्जाइम्सहरू बनाउने ठुलो सम्भावना छ होइन। त्यसको लागि नीतिगत कति कानुनी चेन्जेसहरू गर्नुपर्ने हुन्छ होइन। यो जेनेटिक भन्ने शब्द आउने बित्तिकै त्यो कतिचोटि चाहिँ क्याबिनेटमा गएर एक दुईवटा नीतिहरू चाहिँ त्यो पास हुन सकेन कि, किनभने त्यो सिकाइ नभएर हो नि। भनेपछि कसले इन्फर्म गर्नु पऱ्यो भने त साइन्टिस्टहरूले लबी गर्नु। सो इन्ट्रेस्ट ग्रुपहरूले राम्रोसित लबी गर्न सक्यो भने र समन्वय गरेर काम गर्यो भने चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। सो कसले र कसरी त्यसमा नियत होइन, अबिलिटी, अथोरिटी त्यो सबै चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हजुर।
अब अलिकति यो पब्लिक सेक्टरको एक्सपिरियन्स पनि भएको हुनाले अम्बेसडरबाट भर्खर फर्किनु भएको छ। हामीले इकोनोमिक डिप्लोमेसी, यो आर्थिक कुटनीतिको बारेमा धेरै चर्चा परिचर्चा गर्दै आयौँ होइन। हुन त अब परराष्ट्र मन्त्रालयको काम हो यो, अरूले साह्रै नहेरे हुन्छ भन्ने पनि दृष्टिकोण छ क्या, र त्यो त सही दृष्टिकोण त हो जस्तो लाग्दैन मलाई। कस्तो पाउनुभयो? हुन त बसाइ त्यति अपेक्षाकृत भनौँ न, त्यति धेरै लामो त हुन पाएन होइन। एज एन अम्बासडर युकेमा बस्दाखेरि इकोनोमिक डिप्लोमेसी अथवा आर्थिक कुटनीतिलाई लगानी प्रवर्धनसँग कसरी जोडेर लैजान सकिन्छ, के चाहिँ गर्न पर्दो रहेछ, छोटकरीमा बुँदागत रूपमा पाउन?
पहिला त हाम्रो डिप्लोमेसीमा अलिकति रिओरिएन्टेसन चाहिएको मैले महसुस गर्दछु। हाम्रो डिप्लोमेसी अहिले पनि ट्रेडिसनल डिप्लोमेसीमा नै बढी रमाएको देखिन्छ। त्यो बक्सबाट अलि बाहिर निस्किनु पर्नेछ र अलि एन्टरप्रेनर वेमा बढाउनु पर्ने देखिन्छ र त्यसको लागि विभिन्न निकायहरू छन्, जस्तो हाम्रै क्यापिटलमा होस् या होस्ट कन्ट्रीमा होस्, विभिन्न निकायहरूसँग अथवा स्टेक होल्डरहरूसँग इन्टरेक्टिभ भएर जानुपर्दछ, कोअर्डिनेटिभ भएर जानुपर्ने हुन्छ, कम्युनिकेटिभ भएर जानुपर्ने हुन्छ। त्यसका लागि ट्र्याक 1 को प्रयोग गर्नु पर्ला, त्यो भनेको G2G को कुरा होला, त्यो भनेको ट्र्याक 2 होला, भनेको गभर्मेन्ट टु नन गभर्मेन्ट सेक्टरको कुरा होला, त्यो भनेको ट्र्याक 2.5 पनि हुन सक्ला, जसमा चाहिँ government to government plus non government सेक्टरको इन्टरेक्सनहरूको कुरा होला। यो कुराहरूमा अलिकति रिओरिएन्टेसन मैले चाहिएको मैले महसुस गर्दछु, एउटा पहिलो कुरो। दोस्रो कुरा भनेको चाहिँ अब समय हामीले अलिकति ढिलो गरेको जस्तो मैले देख्दछु। कुन मानेमा भन्दाखेरि हरेक हाम्रा एम्बेसीहरूलाई टार्गेट दिनुपर्छ। अब कुन कुन कुरामा कन्ट्री स्पेसिफिक के के पोटेन्सियलहरू छ, कहाँबाट ट्रेडको पोटेन्सियल छ, कहाँबाट एडको पोटेन्सियल छ, कहाँबाट इन्भेस्टमेन्टको पोटेन्सियल छ, कहाँबाट टुरिज्मको पोटेन्सियल छ, त्यो पोटेन्सियलको लागि कति अहिलेको बेसलाइन कति हो, कहाँ नेक्स्ट भनेको इयर 1मा कहाँ पुऱ्याउनु पर्ने हो, इयर 2मा कहाँ पुऱ्याउनु पर्ने हो, इयर 3मा कहाँ पुऱ्याउनु पर्ने हो, त्यो चाहिँ टार्गेट दिन सक्नुपर्छ र च्यालेन्ज दिन सक्नुपर्छ। त्यो पार्टमा अलिकति ढिला भएको मैले महसुस गरेको छु। तेस्रो भनेको चाहिँ रिसोर्सफुल पनि बनाउनु पर्यो। हाम्रा एम्बेसिजहरू अहिले धान्नेसम्मको डिप्लोमेसीमा चलेका छन्, भनेको धानेर मात्रै भएन, त्यसलाई हामीले स्पिडअप गर्नुपर्ने हुन्छ र अरू कन्ट्रिजहरूले जुन गतिमा दौडेका छन् त्यसका लागि अलि रिसोर्सफुल, त्यो भनेको खालि बजेटले मात्रै होइन, नलेजले पनि हो र अरू त्यो टेक्नोलोजीले पनि हो। यी यावत कुराहरूमा हामीले अलि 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 एडभान्समेन्ट चाहिएको मैले महसुस गर्दछु। अर्को भनेको चाहिँ के भने अलिकति नयाँ प्याराडाइममा काम गर्नुपर्ने मैले महसुस गरेँ, मेरो अब्जर्भेसन रह्यो। जस्तो कस्तो भने हामी इन्भेस्टमेन्टको कुराकानी गरिरहेको छौँ, इन्भेस्टमेन्टको कुराकानी गर्दाखेरि हामीले डिटिए गरिरहेका छौँ कि छैनौँ भनेको डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट। त्यो किन मैले भनिरहेको छु भनेदेखि आखिरी कुनै इन्भेस्टर्सले नेपालमा लगानी गरेर आउँदाखेरि नेपाल सुन्दर देश छ भनेर आउने होइन, नेपाल हिमालको देश हो भनेर आउने होइन, नेपाल बुद्धको देश भनेर आउने होइन, नेपालमा मेरो प्रफिट कति हो, मेरो रेट अफ रिटर्न कति हो, त्यो हेरेर आउने। अल्टिमेटली त्यो हेरेर आउनका लागि हामीले कहाँ कहाँ उसको कस्ट अफ इन्भेस्टमेन्टलाई घटाउन सक्छौँ, कुन कुन आधारमा कुन कुन ग्राउन्डमा चाहिँ घटाउन सक्छौँ, त्यो कुराको हामीले खोजी गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा इन्स्ट्रुमेन्ट अघि मैले नाम लिएर मैले बताएँ। त्यसै गरी जस्तो भारतले अहिले एग्रेसिभली गरिरहेको छ, उसले के गरिरहेको छ भन्दाखेरि यो कम्प्रिहेन्सिभ पार्टनरसिप एग्रिमेन्टहरू गरिरहेको छ, जसलाई सिपा मोडल भन्ने पनि गरिन्छ, जसमा ट्रेडको कुरा मात्रै होइन इन्भेस्टमेन्टको कुरालाई पनि समेटेर गरिएको हुन्छ। र अहिले भर्खरै हामीले देखेका छौँ मोदी लन्डन जानुभयो, त्यसै गरी लन्डनबाट कियर स्टार्मर त्यहाँको प्राइम मिनिस्टर बम्बई आउनुभयो अस्ति भर्खर। उहाँहरूले त्यो एग्रिमेन्टको नेगोसिएसन दशौँ वर्षदेखि गरिरहनु भएको थियो र त्यो चाहिँ भर्खरै आएर त्यो कन्क्लुड भएको छ। त्यो किन कन्क्लुड भएको छ भन्दाखेरि ब्रिटिसहरूले खोजिरहेका छन् कि साउथ एसियामा इन्डिया अथवा एसियाको एउटा राइजिङ पावरको रूपमा इन्डियाको उदय भइरहेछ, त्यसबाट बेनिफिट लिनका लागि उसले इन्डियालाई इन्भेस्टमेन्टको हबको रूपमा उपयोग गर्ने र आफ्नो सेयर त्यहाँ इस्टाब्लिस गर्नका लागि उसले चाहना गरिरहेछ। भनेपछि यस्ता खालका इन्स्ट्रुमेन्टहरूमा हामीले काम गर्न सक्नुपर्छ। त्यो मैले किन भनेको भन्दा उसको प्रफिटलाई हामीले ग्यारेन्टी नगरेसम्म अरू कुनै पनि कुराले वर्क गर्दैन।
ठिक छ।
यो कुरा पार्टमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र सँगसँगै अहिले नयाँ नयाँ एरियाजहरू छन् इकोनोमिक डिप्लोमेसीका, जस्तो अघि अलिअलि छनक आइरहेको थियो हाम्रो सरबाट, आइबिएनबाट सरले, ज्ञवाली सरले भन्न खोजिरहनु भएको थियो, जस्तो कार्बन ट्रेडका कुराहरू होलान् अथवा चाहिँ सस्टेनेबल बन्डका कुराहरू होलान्। यस्ता नयाँ नयाँ प्याराडाइमहरू जुन छन् त्यो प्याराडाइमहरूमा हामीले काम गर्न सक्नुपर्ने कुराहरू छन्, जसमा इकोनोमिक डिप्लोमेसीले फोकस गर्नुपर्ने।
वैकल्पिक वित्तीय उपकरणहरू,
एक्ज्याक्टली त्यस्ता कुराहरूमा हामीले अलि एग्रेसिभली काम गर्नुपर्ने देखिन्छ। र हामीले ग्लोबल अभ्यासहरू जे भइरहेछन् त्यो अभ्यासहरूबाट हामी कतिका हामी सिक्छौँ, हाम्रो लर्निङ एटिच्युड कति छ र त्यसलाई कतिका हामी प्रयोग गर्छौँ, त्यो पार्टमा हामीले काम गर्नुपर्ने हुन्छ। तर त्यो सबै कुराका लागि मैले अन्तिममा गएर के भन्छु भने हामी एक्सटर्नल फ्रन्टमा तब बलियो हुन्छ जब घर बलियो हुन्छ। घर डिसअर्डरमा चलेको बेलामा बाहिर हामी अर्डरमा चल्न सक्दैनौँ। इन्डियाको म एउटा उदाहरण दिएर युके र इन्डियाको कुरा गर्छु। आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि इन्डियालाई युके चाहिएको थियो, तर आज यति प्याराडाइम सिफ्ट भएको छ, युकेलाई इन्डिया चाहिएको छ। त्यो किन भन्दाखेरि इन्डिया घरभित्र यति बलियो भएर प्रस्तुत भइरहेको छ र आएको छ, हरेक कन्ट्रीका लागि जुन चाहिँ इन्भेस्टिङ कन्ट्रिजहरू हुन् उनीहरूले इन्डियामा आउन चाहन्छन्, इन्डियासँग हात जोड्न चाहन्छन्। त्यो रूपमा घरलाई अर्डरमा हामीले राख्न नसकुन्जेलसम्म हामीले एक्सटर्नल फ्रन्टमा धेरै विजय प्राप्त गर्न सक्दैनौँ। यस्ता कुराहरूमा हामीले अलि मेहनतै गरेर काम गर्नुपर्छ।
यो इन्साइटको लागि धन्यवाद। हामीसँग धेरै समय छैन, छोटकरीमा म जवाफ चाहेँ, एक दुईवटा प्रश्नहरू मात्रै छन् मसँग। यो वैदेशिक लगानीको कुरा गर्दाखेरि आज मैले हेर्दै थिएँ अखबारमा, गएको आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिको तुलनामा यो आर्थिक वर्षको पहिलो 4 महिनामा चाहिँ बढेछ, डबलै भएछ विदेशी लगानी। 36 अरब 68 करोड रुपियाँ आयो, जबकि करिब करिब आधा मात्रै आएको थियो अघिल्लो आर्थिक वर्ष भन्ने छ। त्यसले पनि आफैमा एउटा इन्करेज नै गर्छ हामीलाई, होइन? जस्तो 60वटा मुलुकको विदेशी लगानी हुन त यो प्लेजको कुरा गरिरहेको छु है मैले, अब यो इम्प्लिमेन्टेसनको स्ट्याटस चाहिँ फेरि हेर्नुपर्ने हुन्छ। 60वटा मुलुकमध्येमा इन्डिया चाहिँ टप पोजिसनमै ऱ्याङ्क गर्दो रहेछ, 32.3% इन्डियाको, त्यसपछि चिन, त्यसपछि सिङ्गापुर अनि आयरल्यान्ड हुँदै साउथ कोरिया भनेर भनेको छ। भनेपछि यो अलिकति यो कन्ट्रीको डाइभर्सिफिकेसन हुन त इन्डिया र चाइना त आयो होइन, अगाडि नै आए, तर सँगसँगै अब अरू मुलुकहरू जसको चाहिँ अब रुचि पनि छ र विभिन्न कारणले जसलाई यता तान्न पनि सकिन्छ, आकर्षित गर्न सकिन्छ, इन्भेस्टरहरूको डाइभर्सिफिकेसन एउटा त्यो पनि इस्यु आयो। अब अन्तिममा सुशील सर, यो इन्भेस्टमेन्टको कुरा गर्दा के चाहिँ नेपालले गर्यो भने, जस्तो हामी यो त्यही भनिरहेछौँ, उहाँले सिस्टम बिल्डअपको कुरा गर्नुभयो होइन, अब लिगल फ्रेमवर्कको कुराहरू गर्नुभयो, आखिरीमा अब घर ठिक भएपछि मात्रै त्यो इमेज राम्रो बन्छ र लगानीकर्ता आउँछन् भनेर उहाँले चन्द्र सरले पनि भन्नुभयो होइन। यो तिनवटा कुरा, यो इन्भेस्टमेन्ट प्रमोसन, यसमा इन्क्लुडिङ अफकोर्स एफडिआई, तर not only limited to investment प्रमोसनको लागि तिनवटा कुरा के चाहिँ आवश्यक रहेछन्?
अहिले जे चाहिँ साथीहरूले बताउनु भयो डिसएग्री गर्नुपर्ने एउटा पनि विषय छैन। यो चाहिँ भित्रको चाहिँ कुरा अर्डरमा चल्न पऱ्यो, त्यसपछि मात्रै चाहिँ बाहिर चाहिँ हामीले त्यो चाहिँ अर्डरलाई चाहिँ राइट ट्र्याकमा चाहिँ नेपालमा चाहिँ उ गर्न सक्छौँ। यो विषयहरू जुन भन्नुभयो त्यसमा कहीँनिर पनि चाहिँ विमति छैन। तिनवटा कुरा चाहिँ यहाँले चाहिँ स्पेसिफिक रूपमा भन्दाखेरि चाहिँ वा डाटाकै कुरा चाहिँ भनिदियो, त्यसमा चाहिँ जस्तो यहाँले अहिले एक खालको ट्रेन्डको हिसाबले हेर्दाखेरि चाहिँ नेपालको चाहिँ तपाईँको अघिल्लो वर्ष हामीले 100 अरब बराबरको चाहिँ लगानीको स्वीकृतिको प्लान गरिरहेको थियौँ, 236 अरबमा पुऱ्यायौँ होइन। एउटा इन्डिकेटरको हिसाबले चाहिँ मैले कुरा गर्दाखेरि बीबी माइनस थियो हाम्रो चाहिँ तपाईँको क्रेडिट रेटिङ, अहिले पनि बीबी माइनस भनेर भइस भर्खरै चाहिँ हाम्रो त्यो पनि आयो। भनेपछि हामी एकदमै त्यो उसमा पनि छैनौँ।
त्यो पनि एउटा गुड न्युज हो।
त्यसले गर्दाखेरि तिनवटा फोकस हिसाबले भन्दाखेरि चाहिँ अहिले मैले भने, मैले फेरि पनि रिपिट गरेर भन्छु, सबभन्दा पहिला त माइन्डसेटमा परिवर्तन गर्ने, नेगेटिभिटीको जुन खालको ट्रेन्डमा मुलुक अगाडि बढेर एक खालको लथालिङ्ग हुने अवस्थातिर पुगिराखेको छ, त्यसलाई सकारात्मक ढङ्गले हामी कहाँ कहाँ चाहिँ राम्रो गर्दैछौँ त्यसलाई पनि पिकअप गरेर हिँड्ने खालको चाहिँ अवस्था र त्यही खालको न्यारेसन सिर्जना गर्ने काम कसरी गर्न सक्छौँ। त्यो भनेको सरकारले मात्रै भनेर हुँदैन, निजी क्षेत्रले भन्न पऱ्यो, कहाँनिर चाहिँ त्यहाँको सरकारको कमजोरी पनि भन्नु पऱ्यो, तर राम्रो गरेको कुरा हामी यहाँ यहाँ राम्रो गर्दैछौँ भनेर पनि भन्नु पऱ्यो। डायस्पोराले भन्नु पऱ्यो, यहाँ यहाँ ग्याप छ तर चाहिँ त्यो यसमा चाहिँ बेटर चाहिँ पनि भइरहेछौँ हामी भनेर त्यो कुराको चाहिँ जहाँनिर छ त्यो पनि भन्न पऱ्यो। एउटा त्यो कुरा चाहिँ मैले माइन्डसेट न्यारेसन सिर्जना कुरा गर्ने कुरा धेरै इम्पोर्टेन्ट छ। त्यसमा सरकार त सबभन्दा बढी अगाडि चाहिँ गर्नै पर्यो। सेकेन्ड कुरा चाहिँ हामीले चाहिँ दिने चाहिँ म्यासेज भनेको चाहिँ अहिले भन्नुभयो हामीले सिस्टममा जहाँ जहाँ इम्प्रुभमेन्ट गरिरहेछौँ नि त्यो इम्प्रुभमेन्ट गरेको कुरा चाहिँ बताउन पनि थाल्नु पऱ्यो। अहिले भन्नुभयो सिस्टम इम्प्रुभमेन्ट हुनु पऱ्यो। जस्तो अहिले मैले केही कुराहरू भने, योभन्दा अगाडिको कमिटमेन्ट भनेको थिएँ, आज आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पुगेका छौँ भन्छौँ, हामी अर्को पटक पुग्दाखेरि चाहिँ यो टार्गेट चाहिँ यहाँनिर मिट गरेर सिस्टमै यो लेभलको बिल्ड गऱ्यौँ। अब हामी चाहिँ तपाईँलाई यति टाइमभित्रमा एप्रुभलको प्रोसेस गर्नुभयो भने यति टाइमभित्रमा तपाईँले पाउने चाहिँ सर्भिस पाउनुहुन्छ। अहिले चाहिँ is of doing बिजनेसको जुन कुरा गर्नुभयो त्यो गभर्नेन्स सिस्टममा हामीले चाहिँ त्यसलाई चाहिँ ल्याउनै पर्ने स्थिति आयो। तेस्रो कुरा चाहिँ जरुरी चाहिँ कहाँ छ भन्दाखेरि भित्रको साथसाथै आज चाहिँ सर पनि यहाँ हुनुहुन्छ, हामीले इन्टरनेसनल इमेज क्रिएट गर्नलाई, किनकि बाहिरको इन्भेस्टर्स ल्याउने कुरालाई इकोनोमिक डिप्लोमेसीको जुन खालको यो पछिल्लो चरणमा चाहिँ एउटा राम्रो ढङ्गले क्रमशः त्यो चाहिँ राम्रै ढङ्गले आएको छ। केही केही राजदूतज्यूहरूले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु भएको पनि अवस्था आयो। र पोजिटिभ कुरा के हो भनेदेखि चाहिँ परराष्ट्र मन्त्रालयभित्रैमा अहिले चाहिँ एउटा राम्रो पक्ष इकोनोमिक डिप्लोमेसीको एउटा डिभिजन नै चाहिँ क्रिएट भएर त्यसपछि यसमा काम गर्ने खालको ट्रेन्डमा चाहिँ अगाडि बढ्न थालेको छ। That is good. अब हामीले चाहिँ सोचेको कुरा के हो भनेदेखि हाम्रो चाहिँ वैदेशिक राजदूतावासहरू जति पनि छन् त्यहाँ डिप्लोमेसीका डिफ्रेन्ट कुराहरू छन्, त्यसभित्रमा एउटा पार्ट चाहिँ investment diplomacy, trade diplomacy, economic डिप्लोमेसीको wings नै इस्टाब्लिस गरेर त्यसको प्रोफेसनल मान्छेहरू नै त्यहाँ राखेर काम गर्ने खालको वातावरण बनाउन थालियो भनेदेखि त्यसले चाहिँ हाम्रो चाहिँ भित्रको इमेज पनि बिल्डअप गर्छ, काम पनि गर्न सक्छ। अब अहिले चाहिँ भनेको यसको कमन खालको कन्सेन्सस बिल्डअप गर्ने कुरा त छँदैछ।
हस्, भनेपछि ब्रान्डिङको इमेजको एउटा न्यारेसन, एउटा सन्देश निर्माण गर्नु पर्यो सुरुमा, त्यसपछि त्यसलाई डिसेमिनेट गर्नु पर्यो, थाहा पनि दिनु पर्यो, कम्युनिकेट गर्नु पर्यो र अन्तिममा अलिकति रिओरिएन्टेसनको कुरा आयो, इन्भेस्टमेन्ट डिप्लोमेसी।
अहिले चाहिँ जरुरी देखियो एउटा चाहिँ। हजुर हजुर
अब म हजुर
त्यहाँ एउटा कुरा चाहिँ म एड गरिदिउँ है, अघि मैले भन्दा भन्दा छुटाएछु, अहिले यहाँ बहसमा त्यो कुरा छुटिरहेको जस्तो लाग्छ है, होइन छोटोमा छ।
छोटकरीमा है
अहिले चाहिँ अब यो डिजिटल इकोनोमी जुन छ नि, त्यहाँ चाहिँ नेपालको ठुलो कम्पिटेन्सी छ। खास गरी युथ अन्टरप्रेनरहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ डिजिटल इकोनोमीको एक्टिभ पार्ट एन्ड पार्सल भएर अहिले जुन एउटा एक्जाम्पल सेट गरिरहनु भएको छ त्यो चाहिँ हाम्रो लागि साह्रै ठुलो कम्पेरिटिभ एडभान्टेज हो। मैले त्यो किन भनिरहेको छु भन्दाखेरि अब लास्ट इयरको डाटालाई, ग्लोबल डाटालाई हेर्ने हो, अङ्टाडको डाटालाई हेर्ने हो भने 1.3 समथिङ ट्रिलियन चाहिँ ग्लोबल एफडिआईको साइज छ। त्यसमा डिजिटल इकोनोमीको चाहिँ 833 प्लस साइजको बिलियन है, त्यो ट्रिलियन होइन बिलियनको चाहिँ डिजिटल इकोनोमीको साइज छ।
सेयर छ,
त्यो मा त्यसको साइज चाहिँ अहिले बढ्दो रूपमा गइरहेछ, भनेको 11%ले बाई एनुअली त्यसको साइज बढ्दै गइरहेछ। र अबको ग्लोबल इन्भेस्टमेन्टको कुरा गरौँ या ट्रेडको कुरा गरौँ, विदाउट डिजिटल इकोनोमी अगाडि सस्टेन गर्न सक्दैन। कुनै कन्ट्री त्यो ट्रेन्ड समाउन छुट्छ भनेदेखि त्यो छुट्छ र जो त्यो ट्रेन्डमा चढ्छ त्यसले अगाडि अगाडि बढ्छ।
इम्पोर्टेन्ट पोइन्ट आयो। हस्
इन्डियाले जितिरहेको पनि त्यसैमा हो, बङ्गलादेशले त्यसैमा जितिरहेछ, अरू कन्ट्रिजहरूले त्यसैमा जितिरहेका छन् जो डेभलपिङ कन्ट्रिजबाट राइज गरिरहेका मुलुकहरू। त्यो पार्ट चाहिँ हामीले अहिले अब फोकस गर्नुपर्ने एउटा विषय त्यो हुन्छ।
हस् हस्, thank you. यो छुटेकै कुरा थियो वास्तवमा, सम्झाउनु भयो, धन्यवाद। अब म प्रतिभाजीबाट सम्भवतः अहिलेको डिस्कसनलाई ऱ्यापअप गर्न चाहन्छु। एउटा कुरा नि प्रतिभाजी, यो हामीले बच्चैदेखि नै नेपाल चाहिँ एकदमै प्राकृतिक स्रोत सम्पदाले धनी देश हो होइन, अपार जल सम्पदा छ, वन सम्पदा छ, के छ के छ भनेर चाहिँ भन्दै आयौँ होइन, निबन्ध लेख्यौँ। यो साँच्ची नै नेपाल चाहिँ अब या त त्यही क्षेत्रमा काम गरिराख्नु भएको छ नि त होइन, वन सम्पदालाई कसरी विकास गर्ने होइन, र त्यसलाई विकास भन्दा पनि त्यही हो, अब त्यसको प्रोपर युटिलाइजेसन, मार्केटिङ, ब्रान्डिङ होइन, त्यो नेसनल इकोनोमिक ग्रोथसँग कसरी लिङ्क गर्ने, त्यतातिर काम गरिराख्नु भएको छ। यहाँलाई कस्तो लाग्छ, यो साँच्चै नै हामी धनी हौँ पोटेन्सियलको हिसाबले, र त्यसपछि त्यसलाई चाहिँ रियलाइज गर्ने क्रममा चाहिँ हामीले के गर्दैछौँ र के गर्नुपर्छ, एकदम छोटकरीमा जवाफ चाहेँ मैले यहाँ त्यही क्षेत्रको भावनाले।
हजुर, यसलाई मैले एकदम रोमान्टिसाइज गरेर हेर्छु जस्तो लाग्छ एज अ साइन्टिस्ट र अन्टरप्रेनर दुइटै होइन। हुर्किँदाखेरि हामी त्यही नै हेर्दै हुर्केको हौँ र ड्रग डिजाइन, सेमिकन्डक्टरमा काम गरेर त्यो डाइभर्ट गरेर इनोभेसन र पढाइ नलेजलाई चाहिँ कन्टेक्चुअलाइज गर्नुपर्छ आफ्नो आफ्नो देश, आफ्नो भूमिमा भनेर फर्केर त्यही नै गरेर हो। सो डेफिनेटली हामी रिसोर्सको हिसाबले त एकदमै रिच छौँ होइन, तर त्यो भनेको चाहिँ प्रडक्टको हिसाबले पनि रिच हो त भन्ने कुरामा चाहिँ not so much होइन। अनि अर्को चाहिँ हामी अघि नै सम्भावनाको कुरा भयो, सम्भावना पोसिबिलिटीको हिसाबले नेपाल एकदम रिच भयो, तर त्यहाँनिर पनि at the end of the day चाहिँ भ्याल्यु कन्भर्जनकै कुरा आयो जस्तो लाग्छ होइन। एन्ड then त्यो सिस्टमिक कुराहरू त्यही भएर पनि आएको आइ गरेको रिजन चाहिँ त्यो हो जस्तो लाग्छ। सो भ्याल्यु एडिसन चाहिँ हामीले राम्रोसित गर्न सकेको छैनौँ होइन, त्यो आरएनडीको हिसाबले होस् या हाम्रो अघि नै भने जस्तो standardization, certification in every field, त्यो त्यही नै हो जस्तो लाग्छ भ्याल्यु एडिसन। अघि सरले भन्नुभयो त्यो डिजिटल इकोनोमी जरुरी छ र त्यसले कसरी इकोनोमीमा चाहिँ फड्को मारिरहेछ त, कसरी गरिरहेछ भने that's exactly the point. Job border cross गर्नुपर्छ, डिजिटल इकोनोमीको बोर्डर क्रस गर्न सजिलो भयो भने हाम्रो यो र मटेरियलको बोर्डरहरू क्रस गर्न गाह्रो भयो। नेपालले चाहिँ हिस्टोरिकल्ली के गरिरहेछ त भन्दाखेरि र मटेरियल चाहिँ एकदम धेरै एक्सेसिभली पठाइरहेछ र हामीले चाहिँ finished goods 20 to 50 times more expensive finished गुड्सलाई चाहिँ इम्पोर्ट गरिरहेछौँ। अनि त्यहाँनिर व्यापार घाटाको कुरा आयो, अनि त्यसलाई म्याच गर्नको लागि value addition, value addition, value addition होइन, त्यो एकदम इम्पोर्टेन्ट भयो जस्तो लाग्छ। अनि अघि मैले भने बायोफार्मा, हर्बास्युटिकल, न्युट्रास्युटिकल हामी त त्यो छोएको पनि छैनौँ, हामीले तुरुन्तै गर्न सक्ने कुराहरू छौँ जहाँ चाहिँ हाम्रो एज बेसिक एज रेगुलेसनै पनि छैन के। सो म यो निकाल्न चाहन्छु, न्युट्रास्युटिकल क्याप्सुल निकाल्न चाहन्छु भनेर भन्यो भने मैले इन्डियाबाट गरेर यहाँ ल्याएर पास गराउनलाई पनि सक्दिनँ के भने हामीले त्यो कसरी अगाडि बढ्न सक्छौँ त भन्ने कुरा आयो होला। अनि यसमा चाहिँ म जेन्जी प्यारलल दिन चाहन्छु र अलिकति ऱ्याप गर्न खोज्दाखेरि चाहिँ हामीले जेन्जीहरू जुन नेपालबाट मुभ आउट गर्छन् अहिले चाहिँ ठ्याक्कै +2 सकिने बित्तिकै निस्किन्छन्, भनेको र ट्यालेन्टको रूपमा निस्किन्छन्, जसरी हामीले र हर्ब्स पठाउँछौँ र बाहिर गएपछि चाहिँ हाइली भ्याल्यु एडेड एक्सपर्ट्स भएर निस्किन्छन्। हामीले जसरी व्यापार घाटा बढायौँ भ्याल्यु एडेड प्रडक्ट्सलाई लिएर आएर र मटेरियल पठाएर, तर यो जेन्जीको कुरा गर्दाखेरि या युथको कुरा गर्दा चाहिँ त्यसलाई हामीले इम्पोर्ट गर्न सक्यौँ भने चाहिँ अब अरूले भ्याल्यु एडेड गरिदियो तर इम्पोर्ट गरेर रिटेन गर्न सक्नुपर्छ भन्ने चाहिँ हामी त्यहाँ हुनुपर्छ जस्तो लाग्छ। र न्यारेटिभ चेन्जको कुरामा चाहिँ प्राइभेट सेक्टरको पनि ठुलो रोल छ जस्तो लाग्छ। प्राइभेट सेक्टर भनेको र युवाहरू भनेको चाहिँ देशको एम्बेसडर्स नै हो कि हामीले जस्तै recently I met 20 ambassadors of Europe in the same room होइन, उहाँहरूको हामीले जुन न्यारेटिभ क्रिएट गऱ्यौँ एज एन्टरप्रेनर्स, एउटा होपफुल एउटा पोजिटिभ न्यारेटिभ दिने बित्तिकै उहाँले के भन्नु, नेपाललाई हेर्ने लेन्स त हाम्रो त न्यु दिल्लीबाट आउनुभएको थियो सबैजना, इन्डियाको लेन्ससँग जोडिएको थियो, अब चाहिँ नेपालीको लेन्स जोडेपछि अब हामी होपफुल भयौँ भने कि। And I think that's what we are talking about, mindset change, narrative. अघि सरले भन्नुभयो ठुलो एउटा कार्पेट इन्डस्ट्रीलाई नै धक्का पर्ने कुरालाई उहाँले एउटा न्यारेटिभले चेन्ज गर्नुभयो नि। It may seem very simple होइन, तर यो पोजिटिभ माइन्डसेट र न्यारेटिभ भन्ने कुरा इम्पोर्टेन्ट हुने क्रममा चाहिँ त्यही भएर ट्रस्ट बिल्डिङ बिट्विन ट्रस्ट डेफिसिटलाई चाहिँ ट्रस्ट गेनको रूपमा चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टर लिएर यो पिपिपी भन्ने कुरालाई चाहिँ हामीले अझै सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ।
हस् हस्, हामीले आज नेपाल सम्भावनाको हिसाबले असाध्यै समृद्ध मुलुक हो, प्रतिभाजीले पनि भन्नुभयो रिसोर्स रिच कन्ट्री हो।
मेरो चाहिँ त्यति नै हो।
अब हामीले प्राकृतिक स्रोत सम्पदामा समृद्ध छौँ त भन्ने गरेकै हो, तर मानव स्रोतको विकासै चर्चा गऱ्यौँ हामीले। मानव स्रोतको विकास गर्दै गएर अहिले जस्तो प्रतिभाजीले एउटा राम्रो उदाहरण दिनुभएको छ, एउटा एनालोजी, जसरी हामीले चाहिँ त्यो कच्चा पदार्थलाई अब निर्यात गर्छौँ, त्यसै गरी यहाँको कच्चा जनशक्ति बाहिर गएर सुप्रशिक्षित हुन्छ, वेल ट्रेन्ड हुन्छ र त्यसलाई चाहिँ हामीले आयात गर्न सक्नु पर्यो र रिटेन गर्नु पर्यो। साथै राम्रो कुरा गर्नुभएको छ।
त्यसमा एउटा कुरा म थपिदिउँ मिल्छ भने,
समय एकदमै कम छ, एक लाइन।
अहिले उहाँले अघि दिनुभएको एक्जाम्पल जुन छ त्यो एक्जाम्पल चाहिँ इन्डस्ट्रियल रेभोल्युसन भइरहेको बेलामा भारतले युकेलाई पठाउने गरेको वस्तुहरूको जुन प्याटर्न थियो नि, त्यो प्याटर्नमा अहिले हामी छौँ।
ठिक छ चन्द्र सर, होइन, यो इन्टरभेन्सनको लागि धन्यवाद। अब एउटा प्रतिष्ठित र गौरवयोग्य गर्वयोग्य मुलुकको रूपमा चाहिँ लगानी प्रवर्धन समेतका कारणबाट विश्व रङ्गमञ्चमा नेपाल स्थापित हुन सकोस्, हामी सबैको अभिष्ट त्यही नै हो। यही कन्क्लुजनका साथ म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। कार्यक्रममा उपस्थित भएर आफ्नो कुराहरू राखिदिनु भयो, आफ्नो धारणा असाध्यै राम्रोसँग सुशील सरले त पुरानो कुरा पनि सम्झेर आफ्नो उत्साह मरेको छैन, जीवितै छ भन्ने प्रमाण दिनुभयो। चन्द्र सरको अनुहारमा पनि चमकमा कुनै कमी आएको देखिएन, even if he has been recalled from UK as an ambassador। र प्रतिभाजी निजी क्षेत्रले कति समस्याहरू भोगिरहेको हुन्छ, तैपनि उहाँले पनि त्यो ब्राइटर साइडमै फोकस गरेर आफ्ना कुराहरू राखिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म श्रोता दर्शकहरूबाट पनि आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।
Policy Dialogue.